आएछ कि?
त्यस्तो होइन, खुलेर बोल्ने मान्छे, उहाँ आफैमा ट्याकल गर्न सक्ने मान्छे, राम्रो लगानी गर्दा हुनुहुन्छ होइन।
हजुर।
त्यस्तो फ्यामिलीबाट प्रेसर त के आउने हुन्थ्यो र उहाँलाई?
त्यही त, एक्कासी गायब, मैले देख्नै छोडेँ आजभोलि, सुन्न पनि छोडेँ, देख्नै छोडेँ।
आफ्नो काम बन्द त भाडमा गए जनता हो क्या सबै।
त्यही हो त यस सर।
एउटा पीबाट आउने पीबाट आउने नामको स्टकको बारेमा भनिरहनु।
मैले अब बुझ्ने नि त्यसरी हो। खोइ अझ प्रोफिट भाइले चाहिँ यति हँसायो कि के गर्ने म त।
हेलो सर, र एउटा कुरा अलिकति कन्फ्युज भयो, सोधौँ न है। यो के अरे, बिहिबारको दिन मैले यो तपाईँको बिएफसी बेस्ट फाइनेन्स भन्ने किनेको छु। अनि त्यो किनिसके त्यो चाहिँ नि अब आज मेरो चाहिँ नि भर्खर 10।
त्यो पहिले तपाईँ सुधार्नु, त्यो बिएफसी होइन, त्यो ब्राभो हो। र हामी यहाँ स्टकको नाम लिएर चाहिँ बोल्दैनौँ सर है, एगेन सबैलाई भनिदिन्छु।
होइन, त्यो स्टक अरू बढाउने घटाउने मैले केही कुरा गर्न लागेको, मैले सोध्न मात्र लागेको। त्यो एउटा स्टक मैले लिएको थिएँ, अनि त्यस बिहिबार लिएको, अनि आज चाहिँ नि मेरो सेयरमा चाहिँ नि भर्खरै 10 मिनट भयो आइपुगेको, तर त्यो तपाईँको चाहिँ टिएमएसको त्यो डिपी होल्डिङमा चाहिँ त्यो देखाएको छैन, किन होला एकचोटि सोधौँ भनेर।
होइन, एउटा सेयर भन्दा भइहाल्यो नि, किन त्यो स्टकको
अब तपाईँको एप खुल्ने दिन
त्यो भोलि देखाउँछ, भोलि 24 घन्टा हुनुपर्छ।
नामै भन्नु पर्यो?
अब अर्कोचोटि मार्केट खुल्दा हजुरको टिएमएसमा आउँछ। आज ठिक्क आउने दिन आएको छ, सही समयमा आएको छ सर।
अनि तपाईँको चाहिँ नि के अरे मार्केट खुल्दा मात्रै आउँछ, अब भोलि पर्सितिर आउँदैन त्यो? त्यसो भए।
भोलि पर्सि हजुरले बेच्नै परेको छैन, किन्नै परेको छैन, अनि किन आउनु पर्यो त?
होइन, आउँछ कि आउन्न मात्रै सोध्न खोजेको कि।
भोलि आउन सक्छ हजुरको टिएमएसमा, भोलि आउन सक्छ। त्यही पनि नआए पनि फरक छैन, तपाईँको कारोबार गर्ने दिन चाहिँ आउँछ।
ए हस् हजुर।
प्रोफिट भाइ के भन्नु न हौ, तपाईँले त बोलेपछि यार हाँस उठ्छ यार, भन्नु न हौ, कति रमाइलो रमाइलो कुरा गर्नुहुन्छ तपाईँ, आज किन चुप्प लाग्नुभयो?
दाइ, म थोरै बिजी छु दाइ, त्यही भएर हो।
सबको भाइ।
रमाइलो गर्नु नि दाइ, म सुन्छु दाइ।
ए हो, ल ठिक छ ठिक छ, ओके, फ्री भएपछि आउनु है।
अनि यो टाइटलको कुरा थोरै बुझाइदिउँ न सरहरू।
यो टाइटल आज रिलायन्स फाइनेन्स, आइसिएफसी र जिएफसिएल गरेर तिनवटा फाइनेन्सहरू पर्चेस भएको रहेछ 41 र 39बाट, सायद त्यही होला।
होइन, ब्रोकर एनालाइज गरेर हेर्दाखेरि यतिको चाहिँ आज किन्नु भएछ सरले भन्ने कुरो आएको हो।
एमपिएफएल पनि छ।
छ, त्यो पनि छ। सर 64 भयो, हामी 100 पुर्याउन सक्दैनौँ? कतिजना हामी थुप्रो छौँ त हौ।
100 सेयर पुऱ्याएर गर्ने कि यस दाइ?
309। त्यही त पुर्याइदिउँ न त्यो।
ल सबैले सबै भएर बोल्नु होला, म सबलाई माथि तान्छु है सर। असभ्य हुनुभयो भने तपाईँहरू ब्लक हुनुहुन्छ।
ल ल ल सर, ल ल ल तपाईँले टेक, ल तपाईँले 100।
हामीहरू सबै चिन्ता नगर्नुहोस्।
अनि हाम्रो सुभाष सरलाई देख्दिनँ हौ आज, नआउनु भएको कि तल हुनुहुन्छ कि?
रोहन ब्रो, रोहन तल हुनुहुन्छ भने माथि आउनु त, तपाईँसँग कुरा गर्नु छ।
सेयर पनि गर्दै गरौँ। सभ्य तरिकाले आफ्नो उहरू राख्नुहोस्, कुराहरू राख्नुहोस् होइन। किन भन्दा असभ्य भनेको आफ्नै परिचय दिनु हो। तपाईँलाई सुन्ने हामी मात्रै हुँदैनौँ, तपाईँका घर वरिपरिका अरू सबै धेरैजना हुनुहुन्छ तपाईँहरूका साथीहरू। सामाजिक सञ्जालमा राम्रो तरिकाले बोल्न जान्नुपर्ने हुन्छ, जान्नु भएको हुन्छ, तर नमात्नु होला, मात्नु हुँदैन है मित्रहरू। केही छ तपाईँलाई गुनासो छ भने भन्नुहोस्, खुलेर भन्नुहोस्, केही फरक पर्दैन। त्यसको कसरी जवाफ दिनुपर्छ हामीले दिन्छौँ, दिपेन सरले दिनुहुन्छ, दिन्छौँ, तर असभ्य चाहिँ नहो है।
म बोलौँ हजुर।
ल नि त।
स्वरबाटै हाम्रो सन्जु सर जस्तो लाग्यो। सन्जु सर कता हुनुहुन्छ? आउनु आउनु, ल ल ल भन्नु त।
होइन, यस्तो आरएलएफएल आजभोलि 2630 किता किने मैले, राम्रो गरेँ गरेन।
तपाईँ हामीलाई सोध्नुहुन्छ, हामी पनि किन्नु, हामी त किनिरहेको छौँ।
त्यही हो, अब नेक्स्ट दुई तिनवटा सर्किट खाने स्टक त।
होइन होइन, मैले त्यसरी भने होइन। अब त्यो त हेर्न नि मिल्छ होला। अब नभए तपाईँलाई टिपी पठाइदिउँ, यहीँ हालौँ।
सन्जु दाजुले भनिसकेपछि त सिद्धि गयो नि त, हो र? कङ्ग्रेचुलेसन। ल ल ल।
होइन, म सन्जु बाबा होइन हो, म होइन, म अर्कै मान्छे हो।
म त्यही खोज्दैछु, भेट्दैन, तर मान्छे चाहिँ नाम चाहिँ त्यही हो, मलाई थाहा छ, म चिन्छु नि त हौ।
ल है, सेयर गरौँ है, सेयर गरौँ है। माथि आएका जनाले दुई दुईवटा तिन तिनवटा सेयर गरे पनि पुग्छ।
होइन, मैले चाहिँ सेयर गर्दैन है, मैले किनेको मात्रै हो, मैले हजुरहरूलाई भनेको मात्रै हो।
सबैले सेयर
हाम्रो सर भए पनि राम्रो, नभए पनि राम्रो भनेर किनेको मैले। अब नराम्रो भन्न पनि सक्छु मैले, म फेरि कहिले नराम्रो के अरे राम्रो बोल्न जान्दैन।
फाइनेन्स सबै हाम्रो हो सर। फाइनेन्सलाई अब यो किन्ने त्यो किन्ने भन्नै पर्दैन। यसमा आउनुहुन्छ, यसमा हुनुहुन्न, आयो घुमी फेरि फेरि त्यसैमा आउनुहुन्छ होइन।
ए
अनि त्यसमा कुनै उ परेन। आरएलएफएल मेरो धेरै तल किनेको छ सर। हजुरलाई अब डिबी देखा आज हजुरले बाई गर्नुहुन्छ, धेरै तल किनेको।
हजुर, आज एनएफएस मैले 100 किता बेचेँ नि। किन बेचेँ भन्नुहुन्छ भने ब्रोकरले हटाएको हटाइदियो, हेर्नुहोस्, पैसा माउन्ट ठाउँ कहीँ पाइएन। अनि त्यही 100 किता आज मैले बेचेँ।
ठिक।
पाप गरेँ कि धर्म गरेँ मलाई थाहा छैन है गुरु।
होइन, फाइनेन्सबाट हटेर फेरि फाइनेन्समै लगानी गर्नु भने त राम्रो हो नि सर। भोलि भोलि पछि त हुनु भएन फेरि एनएफएसमा किन बेचेँ?
होइन, मलाई पछि त हुन्न क्या, मैले खोज्दाखेरि पैसा पाउनु।
हुन्न हुन्न हुन्न।
अब खोज्दाखेरि यस्तो 100 किता बेच्ने मान्छेलाई 100 किताको धेरै माया हुन्छ हो।
भोलि फेरि
सबभन्दा सस्तो फाइनेन्स कुन छ साथीहरू आज?
होइन, 2100मा किनेर 1863 नि बेचेँ नि त मैले। म फेरि त म क्लियर भन्ने मान्छे हो, खाना भए मार्छु तर भिखारी
सात सात।
होइन सर, यो मार्केट आज मात्रै घटेको कि अब आउँदो हप्ता पनि के हुन्छ होला?
चाहिँ हुन्न। होइन, त्यो त कुनै कुरो मतलब छैन कि घट्ने र यस्तो के घर चामल छ भने चामल खाने हो, आटो छ भने आटो खाने हो। अब नुन रहन्छ भने त्यत्तिकै चाहिँ सिधो नुन हालेर खाने हुन्छ क्या।
सेयर गरौँ है साथीहरू, सेयर।
त्यही भएर चाहिँ आफू चाहिँ
सर सर सेयर गरौँ न, सेयर गरौँ ल, सेयर गरौँ अन्त म सतर्क गर्छु।
ल हस् हस् ल ल, म मेरो कुरो भने हस्, नमस्कार है सबैलाई।
हस्।
दाइ अनि सेयर गरेर के?
बस्नु है, नजानु है, नजानु, तपाईँ यहाँ बस्नुपर्छ नि।
होइन, हजुरहरूले यस्तो के यसी त के अरे फाइनेन्स छैन जस्तो लाग्छ होला मसित, बोलीबाट थाहा हुन्छ होला नि।
सन्जु दाइ, तपाईँलाई हामी चिन्दैनौँ, चिन्छौँ नि यार।
यहाँ आउने ग्रुपलाई त यहाँ आउने कुनै पनि साथीलाई फाइनेन्स नभए पनि फाइनेन्स किन्ने बनाउँछौँ कि हामी त।
तपाईँ त फेभरेट मान्छे हो नि।
त्यही भएर
जिन्दगी खान्न भए मारेर खान्न के, तपाईँले कुरै बुझ्नुहुन्न। फाइनेन्स नभएको मान्छे माथि आएर बोल्नै सक्दैन क्या। आँट छ कसैसित?
होला, त्यो पनि हजुरको त्यो पनि ठिकै हो। माथि आएर बोल्नलाई त अलिकति किन आउने हो र भन्ने कुरा पनि हुन्छ मान्छेलाई त्यो।
यस दाजु, यहाँनिर यस्तो हो क्या, फाइनेन्स लिने मान्छे यहाँ आउँदै आउँदैन। यो त हार्डवेयर लाउने ठाउँ हो नि।
सुन्ने मान्छे आउँछ माथि। होइन होइन, यस्तो के फाइनेन्स यो छ कि छैन भन्ने कुरो त त्यो के अरे थाहा होला, म विज्ञ त होइन नि।
यहाँनिर भनेको दुई खालको मान्छे आउँछ, एउटा फाइनेन्स भएको मान्छे आउँछ, एउटा चाहिँ अब फाइनेन्समा सर्नुपर्छ कि क्या हो भन्ने मान्छे आउँछ। दुइटै मान्छे चाहिँ जस त्यो राम्रै वेमै आउँछ के, म चाहिँ त्यसरी बुझ्छु।
हो दाजु।
हामीले 7 वर्ष भयो फाइनेन्स किनेका, अहिलेसम्म केही भनेको छैनौँ, के हो र भनेको।
ए फुपै, 2250 किने मान्छे 2150 किने मान्छे, ओ फुपै, अनि 21 के अरे 2250 किने
यसो हल्ला अहिले आएर हल्ला गर्ने।
दिदी कहाँ हुनुहुन्छ?
मान्छे 2100मा किने मान्छे आज नि आज त किनिएन, त्यही पनि त 100 किता
दिदीलाई मैले आज देख्दै देखिनँ।
दिदी 7 वर्ष अगाडिदेखिबाट किने किने हो।
त बेच्न पाइएको ब्रोकरले हैरान पारिन्छ त क्या नि।
हामीले पोखरा फाइनेन्स, Gweseli finance, RFL finance.
2250मा त मैले नै किनेको छु है। रातोको
Share गरौँ, सेयर गरौँ, यो सेयर गरौँ त, सेयर गरौँ।
होइन, सत्य कुरा बोल्दाखेरि फाल्न पाइन्न हेर्नुहोस्, तर भएको कुरा सत्य हो कि होइन?
यहाँ विकृति छ कि अलिक
होइन।
त्यो हजुरले सेयर गर्नु पऱ्यो कि हजुरले सेयर गर्नु, सेयर गर्नु वान टाइम।
फाल्ने बेसी छ, त्यो चाहिँ नगरौँ है सर, हो राम्रोसँग बोलौँ।
होइन, मैले नराम्रो भन्छु र?
छैन छैन दाजु, आमै तपाईँको बोली त।
छैन छैन।
कसलाई फाल्ने भनेको म त कुरो बुझिनँ त। के भन्नुभयो हो, कुरो बुझिएन।
म पसल बन्द गरेर घर जाने बेला भयो।
कुरो राख्नु पर्यो नि त।
ल सबैलाई नमस्कार है हजुर।
हाम्रो गोमा सिस्टर आज आउनुभयो रहेछ।
सञ्जय दाई, सञ्जय दाई बस्नु न, बस्नु प्लिज, के बस्नु न, तपाईँ बस्नु कम मजा आउँछ, तपाईँ बस्नु न। तपाईँको क्वेसन्स कति राम्रो राम्रो हुन्छ मलाई थाहा छ नि, बस्नु न। म सन्जु होइन है भन्नुहुन्छ।
सोलो सेयर हो आज। सेयर गरौँ नि ट्याक ट्याक।
होइन, म अझै होइन, म बाहुनी दाइ हो, ढुक्क हुनु होला, तर 100 किता चाहिँ आज बेचेको क्या मैले।
अँ,
अलिअलि चिन्नुहुन्छ होला सबैले।
ठिकै छ त। आफूलाई जरुरी आफ्नो प्रब्लम अनुसारको डिल गर्ने हो नि।
होइन
अब यस दाइ,
रिपोर्ट।
होइन, मलाई नि फाइनेन्सको माया लाग्छ होला।
यही अनुसारको भयो भने त हामीले फाइनेन्स अर्को नयाँ आइपिओ खोल्नु पर्यो।
हजुरहरूले छैन भन्नुहुन्छ भने मैले टिपिआर राखिदिन्छु।
मैले डिपिआर राखिदिनु पर्छ, बेचेको राखिदिनु पर्यो, किनेको राखिदिनु पर्यो।
पर्दैन सर, किन त्यो प्रुफ दिनु पर्यो हौ?
हो, त्यही भएर चाहिँ
बाग्लुङ्गे भाइ के हो?
है, ए तपाईँ नबोलिकन, हजुर नि नबोलिकन भएन।
पर्दैन भाइ, पर्दैन।
10 more, 10 more, share गर्नु, सेयर गरौँ।
भतिजालाई माया गर्ने त हुन्छ
92, 92 on eight left.
Hello hello साथीहरू, सानो कुरा एउटा सोधौँ है।
एट मोर, आठजनाले सेयर गर्नु, आठजनाले सेयर गर्नु प्लिज।
हेलो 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 साथीहरू, एउटा सानो जानकारी पाउँ है। आज इडिआई आएन हो? मेरोमा मात्र प्रब्लम कि सबैकोमा छ यो?
मेरोमा पनि आएको छैन अझै।
आएको छैन सर आइडियाज, यो 2 दिनको छुट्टी भएर होला।
हामीले त बेचेको छैन, थाहा नै छैन हौ।
एनएफएसको 100 किता बेचेको मेरो नि आएको छैन है।
अब बेचेको मान्छेले हो इडिएसको बारेमा सोध्ने, हामीले त बेचेको पनि छैन, हेर्ने कुरै भएन।
मेरो नि आएको छैन है।
होइन सर, यस्तो नि त हामी उता बेच्यो नि, हामी त फाइनेन्सतिरै हो नि त, आउने त यतै हो नि सबै पैसा। सरले त आज दिउँसै यसो दिइसक्नु भयो त सिग्नल, त्यही भएर एउटा सानो मात्र जानकारी हो है, अन्यथा नलिनु।
एउटा कुरो नजानेको कुरा मैले भन्न मिल्छ?
मिल्छ मिल्छ, भन्नु न भन्नु।
होइन, यस्तो किन्ने र बेच्ने मान्छे चाहिँ जुन ठाउँमा पनि चाहिन्छ, तर त्यो मैले एनएफएस चाहिँ भेटेन है। यो चाहिँ अलि के म किन्ने मान्छे खराब हो जस्तो लाग्यो है मलाई, मेरा लागि है।
होइन, यो स्क्रिप्टै लिएर नबोल्नु न सन्जु दाइ, छोडिदिनु।
सर 5 मोर, पाँचजना सेयर गर्नु पाँचजनाले अब।
होइन, खान नपाए महाराज चाहिँ भिखारी हुन्न। एउटा कुरो बेच्ने मान्छे त कमसेकम सस्ता नि त पाइनुपर्छ नि त। अनि मेरो कुरो भनेको है,
बाग्लुङ्गे दाइ, के बोलेको यार हजुर हैट।
ए, त्यसमा गल्ती भने त हस् हस्, नमस्कार।
के भने अब त्यो खान पाए खान पाए भन्ने कुरै बुझिँदैन तपाईँ यार, एक कुरो यार हैट।
यस्तो हो कि हजुरले त्यसको उत्तर म दिन्छु, त्यसको उत्तर म आफै दिन्छु नि।
सेयर गरौँ न पहिला।
म बोलेको त मैले उत्तर दिनु परेन। यस्तो
के भनेको त आफ्नो कुराहरू गर्नुहोस् न त।
ए, के को यति बेकारको कुराहरू के यतिको यार?
होइन सर, आज बेच्नु त महान
रिमुभ हानौँ न, रिमुभ हानौँ।
अनि हान्नु हान्नु केही फरक पर्दैन। मैले त्यो गल्ती चाहिँ बोलेको
दाइहरू दाइहरू, एउटा क्वेसन छ मेरो।
होइन होइन, किन रिमुभ गर्नु? सन्जु दाइले के भनेको छ र? ठिकै छ त।
मैले कसैलाई केही भने होइन हो। मैले 2100मा किनेको फ्लोर सिट हेर्नुहोस्। अनि आज चाहिँ 1863 मैले 100 किता बेचेको त। ए, मसित नि त अलिअलि त होला के अरे, 400 500 किता त मसित नि त होला नि।
ठिकै छ।
ठिक छ दाइ।
ठिकै छ सन्जु दाई, सन्जु दाई ठिकै छ।
नाफा आएको मैले भोलि
स्क्रिप्टको नाम नलिकन बोल्नु न, स्क्रिप्टको नाम नलिउ न, भइहाल्यो।
ठिक छ दाइ। राम्रो कुरा छ दाइ, तपाईँ जे गर्नु, तर स्क्रिप्टको नाम लिनु भएन नि दाइ।
तिनवटा सेयर बाँकी छ कि अब छिटो।
भनेको छु मैले आफै किनेको होइन, मैले कसैलाई मैले गाली गरेको छैन है, हेर्नुहोस्।
हेलो दिपेन्द्र दाई।
यो डुप्लिकेट दिपेन्द्र दाइ को हो?
100 पुग्यो सर, 100 पुग्यो, 100 पुग्यो सर।
हेलो श्री दाइ।
हजुर हजुर।
यो डुप्लिकेट दिपेन्द्रको
अब
हाम्रै सरको फ्यान हो, हाम्रै सरको फ्यान हो।
होइन, अर्को रुम चलाइसक्यो, डुप्लिकेट महाराजा राखेर दरबार चलाइरहेको के अर्को रुममा के, त्यही भएर।
ए होइन होइन, यो
पहिला 100वटा सेयर त पुरा गरौँ।
म बाग्लुङ्गे दाइ हो, एकराज कँडेल हो मेरो नाम, हेर्नुहोस् म फेरि भनिदिन्छु।
ठिक छ दाइ, ठिक छ, welcome छ। तर हजुर के के भन्नुहुन्छ भन्नुहुन्छ?
होइन, मैले भने यस्तो बोल्दै
स्टप लस गर्नुभएछ, ल बधाई छ हजुरलाई।
भन्नेमा चाहिँ गल्ती कोही नि हुन्न क्या। भन्नेमा त यस्तो क्या, सुर्ती खाने मान्छेले सुर्ती खान सिकाउँछ क्या।
गल्ती हुनुहुन्न कि दाइ, गल्ती हुनुहुन्न।
सुर्ती खाने मान्छेले सुर्ती खान सिकाउँछ।
गल्ती हुनुहुन्न।
अनि बल्ल सुर्ती खाने मान्छे अर्को तिन चारजना भयो भने मैले सुर्ती खान पाउँछु नि त। म अन्यथा हुन्न।
हो ठिक हो।
के अरे सुन्नु न, हाम्रो प्रणाम दाजु, प्रणाम दाजु,
होइन, अब बेच्नु ठिक हो, पछि बेच्यो हुँदा किनौँला नि त फेरि।
एक मिनट एक मिनट, प्रणाम दाजु चाहिँ सन्जु दाजु हुनुहुन्छ, तर उहाँ चाहिँ एकदम राम्रो लगानी गर्दा हुनुहुन्छ। अब उहाँलाई नचिन्ने प्राय कम्ती नै छन् र उहाँ चाहिँ विज्ञ नै हुनुहुन्छ, तर कहिले पनि म जान्दछु भनेर चाहिँ भन्नुहुन्न। जहिले सानो सानो कुरा पनि सोधेर बस्नुहुन्छ। उहाँको त्यही राम्रो गुणहरू पनि छ है, कसैलाई गाली पनि गर्नुहुन्न, मिठो बोल्नुहुन्छ।
अनि दाइ राम्रो हुनुहुन्छ, हामीले रेस्पेक्ट चाहिँ गर्छौँ, तर दाइले के भन्नुहुन्छ कहिलेकाहीँ त्यो उखान टुक्काहरू बुझिँदैन कि।
होइन, साङ्केतिक हुन्छ, त्यो आफै बुझ्नु पर्यो। तर दाजुले पनि फेक आइडी बनाउनु हुँदो रहेछ भन्ने कुरो चाहिँ म छक्क लागेको, कहिले पनि त्यस्तो गरेको देखेको थिइनँ।
दाइले आज किनेको स्क्रिप्ट त राम्रो छ त दाइ।
सर त्यो सेयर अन, 100वटा सेयर पुग्यो।
म डाइरेक्ट भनिदिन्छु कि हेर्नुहोस्, दिपेन्द्रजीले ओरिजिनल हो कि होइन त्यो मात्रै पत्ता लगाउन मन लाग्छ मलाई। ओरिजिनल हो भने म यहीँ बस्छु, हेर्नुहोस् यहीँ बस्छु, सुनेर बसिरहन्छु।
ओरिजिनल होइन दाइ।
तपाईँहरू गफ हाँक्नुहोस्, तपाईँहरू गफ हाँक्नुहोस्, तपाईँहरू गफ हाँक्नुहोस्, म सुनेर बसिरहन्छु।
प्रकाश सर, प्रकाश सर,
एकछिनमा आउनुहोस् दाइ।
अब एकछिन मेरो खाना खाने बेला भइहाल्यो, एकछिन मेरो खाना खाने बेला भइहाल्यो। त्यसपछि तपाईँले बोल्न भनेर मेरो खुट्टामा ढोक्न आयो भने मलाई बोल्न मन लागेको छैन, 9 बजे बसेँ होइन।
ओके दाइ, ओके दाइ, हस् दाइ, हस्, ओके।
I love my food होइन प्रकाश दाइ, I love my food.
झगडा नगर्नु सरहरू।
हाम्रो दिपेनजी, हाई दिपेनजी।
म बोलाएर आउँछु, म बोलाएर आउँछु, पर्खनुहोस्।
फिनिस। यो फेकीहरूकै रुम रहेछ, टोटल फेकी, अल फेकिस।
होइन होइन प्रकाश सर, यति चाहिँ हो, हाम्रै दरबारै हो, तर सर आउनुभएको छैन। किन तपाईँ जस्तो एउटा दिग्गज, सबैले रेस्पेक्ट दिएको मान्छे, सबैले मान्ने मान्छे, तपाईँलाई हामी झुट बोलेर त्यस्तो त गर्दैनौँ नि।
तपाईँहरूको दिपेनजी भएको कुरा मजा आउँछ। हो, दिपेनजीको कुरा यसो हामी यसो कुरा गरौँ भन्ने मेरो त्यति
अँ,
दाइ पनि फाइनेन्सतिर सिफ्ट हुनुभयो अरे दाइ, प्रकाश दाइ?
मात्र हो। अब त्यस होइन, त्यो त्यस्ता कुराहरूमा हामी गर्ने, हामी अरू कुरा छ नि कुरा गर्ने।
त्यस्तो नभनौँ न अब त्यो फाइनेन्सै हुनुपर्छ।
हामी जनै पूर्णिमामा तपाईँहरू चाहिँ मारवाडीहरूले जनै लाउनुहुन्छ कि लाउनुहुन्न, हामी त बाहुन हो लाउँछौँ भन्ने हामी त्यो सोध्नु थियो के। खासमा कुरो त्यो थियो।
ओके दाइ, ल कुरो बुझियो दाइ।
तपाईँहरू मारवाडीहरूले लाउँछन् कि लाउँदैनन्? अब
ल दाइ आउनु भएको छ है, दाइ
दाजु
बाहुनहरूले त
आउनु भएको
आउनुभयो कि सबैजना चुप लागा
हामी त बाहुन हो, म त पन्त बाहुन हो।
जय सियाराम दिपेन दाई।
म त बाहुन, मैले त लाउँछु, तपाईँले लाउनु चाहिँ लाउनुहुन्न भन्ने त्यस्तो कुराहरू सोध्नु थियो कि अरू त्यस्ता उहरूसँग खासै मलाई मतलब थिएन। अनि लाउने भए जाम, पशुपति जाम, सैँसै जाम,
जय सियाराम।
बाहुनले जाँड खान्छै खाँदैनन् सर?
लाउने भए। मारवाडीहरूले चाहिँ खाँदैनन्, धेरै खाँदैनन्। कतिले चाहिँ खान्छन्, लुकेर खान्छन् होइन, तर ओपनली चाहिँ खाँदैनन् मारवाडीहरूले। मेरा धेरैजना मारवाडी साथीहरू छन् होइन, धेरैजना मारवाडी साथीहरू छन्। उनीहरूले कतिजनाले चाहिँ खान्छन्, कति आधीले चाहिँ आधीभन्दा बढी 60-70 खाँदैनन्। उनीहरूले चाहिँ यो चाहिँ हाम्रो उ भन्दा त्योभन्दा नि मारवाडी भन्दा नि अझ धेरै कट्टर त ऊहरू हुन्छन्, यो इस्लामवालाहरू। अनि यो चाहिँ ऊ के भन्छ
जेन जैनहरूले नि खाँदैनन् होला।
इस्लामहरूले चाहिँ यो हरामे हरामे यो खानुहुन्न भन्छन् क्या। मेरो साथीहरू धेरै छन् त त्यस्तो, मेरो पाकिस्तान, बङ्गलादेश, इन्डियामा धेरै साथीहरू छन्। यो हरामे हराम हराम जहाँ डक्छ भने हराम भन्छन्, हराम भन्छन्। अब हामीले त यसो हल्का 5% त हान्न मिल्छ नि त, के हो कुरो।
ल प्रकाश दाई, एकछिन सुनौँ न त, हाम्रो जय सियाराम दाई आइसक्नु भएछ।
ल I stop here, I stop here.
ल ओके दाई, ल।
जय सियाराम, जय सियाराम सर।
हेलो दाइहरू, एउटा क्वेसन, मेरो कुरा सुन्दैन एउटा।
सियाराम, जय सियाराम।
हेलो।
जय सियाराम सर, जय सियाराम।
जय सियाराम।
जय श्रीराम दाइ।
के हो अब, के हुन्छ फाइनेन्स आज त झरेछ।
सर।
फाइनेन्स माथि जान्छ सर, माथि जान्छ अब।
राम्रै हुन्छ सर, हाम्रो फुलबारी राम्रै हुन्छ।
फुलबारीमा सबभन्दा रुपियाँ छ अब फक्रिन बाँकी नै छ।
फुलबारी राम्रै हुन्छ।
भन्न बाँकी छ, फक्रिन बाँकी छ।
अब मान्छेहरूको थुप्रैको लिमिटहरू आछन् भन्छन्, 200-400 करोडको खाने हो बुधबार। कुन कुन फुलहरू बिक्रीमा छ राख्दा हुन्छ।
गोर्मेल हुँदैछ अब बिस्तारै फक्रिँदै
एक दुईवटा फुल थपेछन् दाजु।
आजको फुल पनि फक्रिँदै जस्तो लागेको थियो सर, नेपालगञ्ज पनि पुगिएन आज।
जान्छ।
यो माथिको टपिक कतिको छ दाइ? यसलाई यसो क्लियरिफाई गरिदिनु न।
अनि त्यो त फ्लोर सिटमा हेर्दा भइहाल्छ नि।
त्यही त हाम्रो फुलबारीमा एक दुईटा फुल थपिएछन् अब।
आज।
अब थप्दै जाने हो, 1000 रुपियाँ भन्दा तल कुनै फुल पाउने हो।
ती फुललाई सुगन्धित बनाउनु पर्छ है सर, सुगन्धित बनाउनु पर्छ।
अब अब सबै बगैँचा हाम्रो सिँगारिन्छ पक्कै पनि।
दाइ, अनि हजार भन्दा मुनिका त हजार पुग्छन्, हजार माथिका चाहिँ कति पुग्छन्?
अब हजारभन्दा माथिका फुलहरू 5000 पुग्छन्।
आफ्नो दुइटै फेरि हजार माथिको परेछ।
त्यो अलि राम्रो खालको फुल हो नि साथी।
कमलको फुल पर्यो होला कमलको।
फुलको पनि जातको हुन्छ नि त, गुलाबको।
आज बहुउद्देश्यीय वित्तमा चाहिँ 42% बाई गरिदिनु भएछ टोटल कारोबारको, अचम्मै गर्नुभएछ त यो त।
अब पैसा लगाउने ठाउँ छैन। अब कसैलाई सस्तोमा आफ्नो फुल फाल्नु छ भने हामीले सस्तोमा किन महँगोमा खाने भनेर छोडिदिएका छौँ एउटा होइन। नेपालगञ्जतिर गइनौँ तर
अब आउने दिनहरूमा बुधबारदेखि कुनै फुल पाउँदैन है, फुलबारी पुरै किनिदिने हो।
यस्तो हो। ए हजुर, म बोलौँ। हजुर हजुर, नमस्कार।
हजुर हजुर,
यस्तो आज मैले 100 किता बेचेँ।
नमस्कार हजुर।
अनि मलाई किनभने त ब्रोकरले हैरान पारेको थियो कि मैले त पैसै थिएन। अनि त्यही भएर 100 किता बेचेँ। अब अरू त मसित छ होला 200-300 किता जति छ होला गुरु। अब होइन, मलाई चाहिँ कस्तो भने आज जति टेन्सन दिँदैन भएन क्या। मैले हजुरलाई चाहिँ माया गरेको नि होइन, हजुरले मलाई माया गर्नुभएको नि होइन। अब आफूले एउटा चाहिँ त्यो ऊ चलाएर किन्ने चिज हो, आफूले बेच्ने चिज हो। अब यस्तो हो, अब हजुरहरूले पनि मलाई गाली गर्नु होला यस्तो भन्नु भनेर आज मैले 100 किता बेचेँ। अनि 100 किता बेचेर अनि अर्को चाहिँ आरएफएल किनेँ। मैले गल्ती गरेँ कि राम्रो गरेँ?
ठिक छ, समय अनुरूप सबै कुरा गर्नुपर्छ।
होइन यस्तो
र हामी सन्जु सर, यो स्क्रिप्टको नाम लिएर चाहिँ हामी कुरा गर्दैनौँ है।
होइन सर, होइन यस्तो एक रुपियाँ नहुँदा नि, एक रुपियाँ नहुँदा नि त्यो एक रुपियाँको धेरै धेरै ठुलो महत्त्व हुन्छ क्या।
स्क्रिप्टको नाम लिएर कुरा गर्दैनौँ है प्लिज। कसैले पनि स्क्रिप्टको नाम नलिनु होला है, यो लास्ट है।
यत्रो आज दिनभरि कोडवर्ड पढाएको छ साथीहरू, अझै स्क्रिप्टको नाम डाइरेक्ट लिन्छन्, खोइ कति पढाउनु।
सन्जु दाई सबै थाहा छ र पनि यहाँ जानी जाने जानु हो दाइ, यस्तो नगर्नु न हौ। छ्या,
अम्बानी सरको स्क्रिप्ट हो कि त्यो अम्बानी सर।
त्यत्रो प्रमिस गरेको झन् हामी स्क्रिप्टको नाम बोल्दैनौँ बोल्दैनौँ भनेर त अघिदेखि तपाईँलाई भन्दा पनि तपाईँ त्यही कुरो गर्नुहुन्छ। अब सबैको मनमा बुझिदिनु पऱ्यो नि सर, यत्रो भनेपछि झन् रुम खोलिदिनु भएको छ, हामी सबैजना एक ठाउँ भेला भएको छौँ। अब त्यो स्क्रिप्टको नाम चाहिँ नलिदिउँ न प्लिज के।
यसरी भनौँ न साथी हो, सुरुमै सबैलाई अब कस्तो भने नीति अलिकति कडा बनाएको छ, सबै साथीहरूले बुझिदिएर स्क्रिप्टको नामबारे नल्याउँ, हामीले कोड भाषा युज गरौँला सकेसम्म, त्यसरी जाउँ।
सही हो सर यो।
त्योभन्दा पनि तपाईँहरूलाई अब अलिकति अप्ठ्यारो
होइन, अब यो बेचेँ त्यो किन्यो, यो बेचेँ त्यो किन्यो, कस्तो छ के छ भनेर यस्ता कुरा किन गरिराख्नु पर्यो? तपाईँ बेच्नुभयो, आफ्नो ठिक ठानेर बेच्नुभयो, अनि अर्को किन्नुभयो, ठिक ठानेर किन्नुभयो। जे किने पनि तपाईँ फाइनेन्समै किन्नु भएको छ, फुलबारीमै किन्नु भएको छ।
टिएमएस आफ्नो हातमा छ, किन टेन्सन लिनु पर्यो र?
अनि यो दाइ यसो गर्यो, दाइ उसो गर्यो भनेर रिपोर्टिङ गर्नु किन पर्यो त नि त्यस्ता कुरा, सामान्य कुराहरू।
त्यसले चाहिँ अप्ठ्यारो बनाइरहेको छ क्या, नीतिले अप्ठ्यारो बनाइरहेको छ त्यो कुरो चाहिँ हो।
ए, सन्जु दाई सबै थाहा छ नि, यहाँ जिस्काउन आउनुभएको नि मलाई थाहा छ नि।
होइन, उहाँ सन्जु दाई होइन है, सन्जु दाई होइन, उहाँ अर्कै दाई हो, बागलुङे दाई हो। ठिक छ, त्यसरी जाउँ न सबैले एकचोटि, सब कसै साथीहरूलाई थाहा नहोला यो कुरो, फेरि रेकर्डै भइरहेको हुन्छ, रेकर्ड माथि पुग्छ, माथि पुगेपछि दाइलाई अप्ठ्यारो हुन्छ, यो कुरो नि बुझौँ।
क्वेसनै राख्न पाउनु भएन।
यो त सर किनबेच गर्ने त आफ्नो डिसिजन हो। तपाईँले किन्ने बेच्ने होइन कि तपाईँले कुरा सुन्नुहोस् अनि जे गर्नु छ आफ्नो डिसिजन लिनुहोस् यार। बार बार आएर मैले यो किनेँ यो बेचेँ भनेर नभनिदिनुहोस् के।
हो। अब मेरो भ्यूमा चाहिँ यस्तो देख्छु है, अब नेप्सेमा करेक्सन सायद आउँछ होला, राम्रै करेक्सन आउला, तर फाइनान्सको ताण्डव चाहिँ बुधबारदेखि फेरि सुरु हुनेवाला चाहिँ देख्छु म। ओभरअल चाहिँ यति चाहिँ मैले बताउन मात्रै आएँ, खासमा चाहिँ म कम बोल्छु, धेरै सुन्छु। फाइनान्स सबै हाम्रो हो भनेर अगाडि बढौँ, फाइनान्स चाहिँ हाम्रो हो भनौँ, फाइनान्स आउँछ नै भनेर जाने हो।
जब जब फाइनेन्स
हामी सबै यहाँ फाइनान्समै इन्भेस्टेड छौँ, अब अरूमा नि खेल्छौँ सबै, त्यो सबैलाई थाहा छ। तर अरूमा
नेप्से घट्न दिन्न सर, फाइनेन्सले नेप्सेलाई घट्न दिँदैन। अनि अरू सेक्टर घट्दा घट्ला, तर फाइनेन्स बढ्दा नेप्से पनि आउँछ। यसमा चाहिँ ढुक्क हुनुहोस्।
अब हेरौँ, नयाँ साथीहरू हुनुहुन्छ, नयाँ साथीहरू अलिअलि बचेर खेल्नु होला।
नेप्से घट्दैन। फाइनेन्स नेप्से घट्नलाई फाइनेन्सै घट्नुपर्छ।
अब कहिलेकाहीँ चाहिँ यसो पनि गर्नुपर्छ कि पाकेको फल छ भने चाहिँ टिपेर खाने पनि गर्नुपर्छ है साथीहरू, नत्र भने त्यो फल झर्छ, कुहिन्छ, त्योतिर पनि अलिअलि ध्यान दिएर बचेर खेल्नु होला। नयाँ साथीहरूलाई जहिले पनि फस्ने चाहिँ नयाँ साथी नै हो। अलिकति अनुभवी साथीहरूले चाहिँ धेरै कुरा बुझेको हुन्छ, धेरै कुरा पाकेको हुन्छ, अलिअलि बुझ्छन्। नयाँ साथीहरू चाहिँ ओहो भन्ने उहाँहरूलाई लोभ लालच हुन्छ, किन्ने ठाउँमा किन्नुहुन्न, यो कुराहरूले उहाँहरूलाई धेरै प्यानिक बनाएकै हुन्छ सधैँभरि। त्यो कुराहरू अलिकति याद गरेर नयाँ साथीहरूलाई चाहिँ विचार गर्नुहोला। अब आज फाइनान्समा नयाँ नयाँ कुनै चल्यो, अब कति करेक्सनै हो ओभरअल त, तर पनि दुईटा स्क्रिप्टमा त सर्किटै लाग्यो, धेरै स्क्रिप्टहरू अब एकुमुलेसनै छ होला।
होला, तपाईँहरूले पनि रिसर्च गर्नुहुन्छ होला, मैले पनि गर्छु होला। यहाँ माथि टाइटलै लेख्नु भएको रहेछ, महाराजा राजाले चाहिँ 100 करोडको फाइनान्स किनेछ भन्ने कुरो। यसलाई तपाईँहरूले सर्च गर्नुहोस् हो कि होइन भनेर। हो भन्ने लाग्छ भने पत्याएर आउनु पर्यो, होइन भन्ने लाग्छ भने आफ्नो डिसिजन आफै गर्ने हो है। यो कुरोमा पनि अब होइन, झुट हो, यो हो, त्यो हो भनिराख्नु आवश्यक पनि छैन जस्तो लाग्छ मलाई। कति साथीहरू यहाँ कमेन्टमा के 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 लेख्नुहुन्छ, त्यस्तो लेखिराख्नु पर्छ जस्तो लाग्दैन। तपाईँहरूले आफ्नो बारेमा आफै रिसर्च गर्ने हो, आफै लगानी गर्ने हो। केएमएस तपाईँको हातमा छ। तर कहिलेकाहीँ अलिकति इमोसनलाई कन्ट्रोल नगर्दा चाहिँ नराम्रो तरिकाले फस्न सकिन्छ। यो कुरो चाहिँ निकै याद गरेर मात्रै इमोसनलाई कन्ट्रोल गर्नु आवश्यक छ भन्छु।
त्यो विश्वास विश्वास भन्नेलाई चाहिँ मैले ब्लक गरेको छु है।
हो। ल, मैले चाहिँ यति राखेँ। धन्यवाद है साथीहरू।
कुरो के हो, तपाईँहरू चाहिँ प्रिन्सिपल मोडरेटरहरूले यसो फिल इन the ब्ल्याङ्क्सहरू गर्दै गर्नुपर्छ, स्पिकरहरू इन्भाइट गर्नुपर्छ। के हो, कसले सिकाउनु मैले तपाईँहरूलाई?
अनि प्रकाश सर तपाईँलाई मोड दिएको होइन, प्रकाश सर तपाईँलाई मोड दिएको होइन, झन् मैले हाम्रो अनि
अनि
दिनु पर्यो,
दिपेन्द्र सरलाई पनि ल्याएर तपाईँसँग छोडिदिएको होइन।
मलाई होइन, तपाईँहरू आफैले आफैले चाहिँ
मैले त्यति काम मोडले गर्ने त्यति हो। तपाईँले जसलाई सोध्छु भन्नुभएको थियो मान्छे पनि ल्याइदिएको हो, तपाईँलाई पनि अगाडि राखिदिएको हो। अनि तपाईँले त्यति गर्नु पर्दैन, चुप लाएर बस्ने हो कि खाना खान थाल्नुभयो? I love my food.
मैले खाना खाने बेलै भएको छैन मेरो, अब एकछिनमा हुन्छ, एकछिनमा हुन्छ। हेर्नुहोस्, तपाईँहरू चाहिँ प्रिन्स मोडरेटर, मेरो म त गेस्ट हो हेर्नुहोस् होइन, म त आउने तपाईँहरूले मिठो खाना खान दिए खाने हो।
प्रकाश दाइ, मलाई मोड दिनु त दाइ, मलाई मोड दिनु।
यसो अब मैले मेरो त्यो अधिकार, मलाई अधिकार प्रत्यार्जन भएको छैन मलाई। प्रिन्सिपल मोडरेटरसँग माग्नु, हाम्रो दिपेन्द्रजीसँग माग्नु। हाम्रो दिपेन्द्रजी, दिपेन्द्र अग्रवाल अहिले बोल्नु भएको छ, तर दिपेन्द्रजी नै फेके बन्नुपर्ने अवस्था आएछ, किन हो त्यो चाहिँ बुझिनँ मैले। म उता हाम्रो दिपेन्द्रजी हुनुहुन्छ, म सोध्न खोजेको थिएँ त्यो चाहिँ।
उहाँ हाम्रो नरा सरले प्रकाश सरलाई के भन्दैछ, गट्ठा घर आउनु झोला खान्छु भन्नुहुन्छ।
तर भोइस चाहिँ ओरिजिनल थियो है, तर भोइस चाहिँ ओरिजिनल थियो दिपेन्द्रजीको, त्यो चाहिँ I recognise. अब तर फेकै भनेर किन आउनु, के परिस्थिति पर्यो त्यस्तो? दिपेन्द्रजी तपाईँलाई, तपाईँ त ओरिजिनल मान्छे, तपाईँले नराम्रो कुरा नि केही भनेको छैन आजको दिनसम्ममा। अब किन त्यस्तो फेके भनेर आउनु पर्यो भनेर सोध्ने मन थियो, कता जानु कता जानु
भगवानको फोटो राखेर आएको रे सर, फेके होइन, भगवानको फोटो राखेर।
खोइ नरा दाईको पनि फेके बनाएछन् नि त हौ केटाहरूले, थत्तेरिका सक्ने भयो।
यस दाइ, यस दाइ, हजुरको त्यो साउन्ड चाहिँ एकदम डिस्टर्ब छ दाइ।
होइन, दिपेन्द्रजीका फेके नि कतिजना त्यहाँ अहिले त दुई तिनजना त्यो दाडीवाला दिपेन्द्रजीहरू थिए त, दुई तिनजना कतिजना थिए नि दाडीवाला। अनि तर त्यो भोइस चाहिँ मैले चिनिहाल्छु, मैले I recognize few voices, not fakes voices.
अनि रियल भोइस चाहिँ हो त, उहाँ रियलै मान्छे हो क्या।
फेकेहरूको भोइस मैले सम्झना गर्न।
उहाँले चाहिँ अब किन अब केही समस्या पर्यो होला र त change भएर
Prakash sir, Prakash sir,
Prakash Pant, Prakash Pant also
आउनुभयो। जय Shriram भनेको।
Prakash sir, Prakash sir, Prakash sir, के हो?
फेके, Prakash Pant also फेके। त्यहाँ परिन्दा परिन्दा लेखेको छ, परिन्दा कसरी
फेके फेके भन्नुहुन्छ नि?
हजुर।
ओरिजिनल भए?
दिपेन्द्र सरलाई फेके भनेर देखाउनु ल। अब तपाईँले ओइ फेके भनेर देखाउनु ल। तपाईँ फेके फेके भन्नु।
अब दिपेन्द्रजी होइन, ओरिजिनल आयो त दिपेन्द्रजीलाई मैले कहाँ ओइ फेके भन्छु त।
प्रकाश दाई म पनि।
You guys are fakes. Is there any doubt on it? All of you are fakes.
नरज दाई माथि आउनु न, कहाँ हुनुहुन्छ तपाईँ, कहाँबाट खोलेर आउनुभएको?
Is there any doubt on it? Do you have any doubt? DOUBT, doubt on it?
म पनि फेके हो, म पनि।
यस यस प्रकाश Prakash Prakash Pant र या प्रकाश पन्त र नवराज Dahal फेके हुन्, अरू सब original हुन्।
केही शङ्का छ? You guys are fakes. But Dipendraji is not fake. Dipendraji is not fake. Dipendraji is not fake. Namraji is not fake. Namraji is not fake.
Prakash Pant दाई, Prakash Pant दाई आज अलिकति फेके फेके हुनुभयो जस्तो देखिनु भएको छ है बोली भोइसले गर्दा।
Namraji is not fake.
प्रकाश सर चाहिँ ट्वाके।
Guys, look now I
प्रकाश दाई यार, तपाईँ प्रकाश दाई यार, मैले तपाईँलाई त्यत्रो बोलाएको यार, गट्ठा घरमा बसेर दाजुभाइ जाँड खाउँ भनेको तपाईँले रिप्लाई नै गर्नु भएन।
अब मलाई I don't reply all request.
अनि कहाँ फेरि म फेक्यो भनेर मेरो कमेन्ट गरिरहनु भएको छ त नवराज दाई, के साह्रो हो तपाईँ पनि।
यसो गरौँ न, हामी यो विषयवस्तुबाट डाइभर्ट भयौँ कि यसको डाइभर्ट नगरौँ।
हो, डाइरेक्ट ल अब तपाईँहरू डाइरेक्ट याद र डाइरेक्ट त।
ए, म कन्फ्युज भएर नरह सरसँग म कन्फ्युज भइरहेको।
प्रकाश पन्त र प्रकाश पन्त र नवराज दाहाल फेके हुन्, अरू सबै ओरिजिनल हुन् यहाँबाट।
अरू सबै टाँक्यो।
हो, नवराज दाईको पनि पुरै अस्ति प्रकाशमय भएको थियो, आज अघि त नवराजमय भएको थियो नि त, फेरि सबै भागेछ नि तपाईँ आएपछि।
के भएको आज फेकेर टके मात्रै भन्ने कुराहरू चलिरहेछ त, विषयवस्तुभन्दा बाहिर गएन र हजुर।
अब फेकेलाई फेकेन भने के भन्ने हो ल भन्नुहोस्। त्यही पनि मैले FAKE fake भनेको छैन, FEKE फेके भनेर त्यो वर्ड मैले इन्भेन्ट गरेको हो। यो म अक्सफोर्ड डिक्सनेरीमा राख्छु FEKE। त्यो FAKE fake भन्ने त तपाईँ हामी सबैलाई थाहा छ नि।
यो सेयर मार्केटमा यो एफएकेको केही अर्थ छ र कोमेश भाइ?
FAKE fake भन्ने त सबैलाई थाहा छ। तर मैले नयाँ वर्ड, म त इन्भेन्टर हो क्या, कोलम्बस जस्तै हो।
दाइ, हजुरले एउटा
FEKE फेके
नवराज
फेके स्टकै लिस्ट गर्नु।
फेके।
नवराज दाई, एउटा कुरा हजुरलाई सोध्नु मिल्छ?
हजुर मिल्छ नि, डाइरेक्ट हान्नुहोस् न, त्यस्तो क्वेसनै गर्नु पर्दैन।
होइन, नवराज दाईलाई, नवराज दाईलाई।
ए नवराजीलाई त डाइरेक्ट नवराजी नि अब म I stop here, I stop you, it is your talk your.
मिल्छ मिल्छ, सोध्नुहोस् अब सोध्नुहोस्, जानेर छ भने जिन्दगानीमा।
होइन sir, होइन सर, यसो म हेर्दै गर्नु, म यसो गर्छु।
I stop here. केही सोध्दै हुनुहुन्थ्यो नवराजीलाई।
सोध्नुहोस् है, को सोध्नुहोस्, जानेर छ भने भनिन्छ, नजाने भए जानिँदैन भनिन्छ।
त्यही त होइन, नवराज नवराज दाईले आज तपाईँको फेसबुकमा सब क्लब हाउसको मोडको स्क्रिनसट गरेर हालिदिनु भएको रहेछ, त्यो के भएर र के कारणले हाल्नु भएको थियो दाजु?
केमा हालेर छ? के रहेछ भने मैले बुझिनँ।
हो, मैले नि पढेको थिएँ एक बेर नवराजी, त्यो 109 किता कुन चाहिँ स्क्रिप्ट बेच्यो भने अनि अर्को क्लब हाउसमा के नवराजको त्यही त हो त, 109 कितै खुबी हो भनेको थिएँ है। मैले चाहिँ भने होइन, अरूले चाहिँ भने सुनेको तपाईँलाई सुनाइदिएको मात्रै हो, त्यति चाहिँ मैले सुनाइदिएको। पढेको चाहिँ मैले हो, पढेको चाहिँ मैले थिएँ, तर क्लब हाउसको डिस्कसनमा चाहिँ नवराजको त्यही त हो नि, त्यो 109 कितै किने भनेको थिएँ। मसँग रेकर्ड चाहिँ छैन, रेकर्ड चाहिँ छैन, रेकर्ड गर्न म जान्दिनँ हेर्नुहोस्, तर कसैसँग होला यो रेकर्ड। त्यो चाहिँ भनेको थिएँ, आवश्यक परे सिआइबीमा। अब अनि नवराजीले त 109, मैले त केही नै कमेन्ट गरिनँ, मैले त कमेन्ट उतै गरिरहेको थिएँ, फेसबुकमै गरिहालेको थिएँ।
सर, आफ्नो कुरा राख्नुहोस् है।
ल I stop here, I stop here, I stop here. मेरो खाना खाने बेला भइसक्यो, अब डाइरेक्ट फिनिस, डाइरेक्ट।
नमस्कार सर।
Prakash sir.
मैले तपाईँहरूलाई एउटा प्लेटफर्म बनाइदिएको छु।
सर फेरि राख्नुहोस् न।
घुमन्तजी, तपाईँको केक चाहिँ कहाँ गयो नि? तपाईँको बाको केक।
मेरो मैले मेरो बाले चाहिँ के काट्दैनन् भनेर तपाईँलाई बिहानै भनेको प्रकाश सर, सुन्नु भएन।
त भने त्यो चाहिँ भने हो है, त्यो त्यतिसम्म त भने हो कि पोस्टपोन 16 शरदमा काट्छन् भन्ने त्यतिसम्म नै सुनेको थिएँ मैले, त्यो चाहिँ सुनेको थिएँ मैले, त्यति चाहिँ भनिदिन्छु है।
अब के?
I stop here.
Stop गर्दै बोल्दै गर्नु नि दाइ, हजुर नबोल्दा शून्य छ क्लब हाउस।
तपाईँलाई सबैलाई ठिक लगाउनु नवराजी हुनुहुन्न, नवराजी भए सबैलाई ठिक लगाइहाल्नुहुन्छ नि, सबैलाई ठिक लगाइहाल्नुहुन्छ नि।
तपाईँहरूलाई फेकेहरूलाई ठिक लाग्यो, नवराजी ओरिजिनल हुनुहुन्न। अब तपाईँहरू direct I stop.
Mr. Prakash, when are you going to apologize to the investors of Nepal?
Harry, hi Harry, hi Harry, hi Harry, hi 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 Harry.
ल Prakashji, you have to answer him, huh? You you cannot run away from him. Now Mr. Bantu is back to you again.
It's a bit late. It's hi Harry. It's a bit late. It's a bit late because I'm. This is my dinner time. I'm preparing for my. I'm working on my dinner. So I'll talk to you tomorrow on it. Am I fair with you?
Yeah.
Am I fair with you, Harry? We'll talk tomorrow.
Okay, it's not about being fair with me, it's about being fair with the retail investors. But okay, if you want to wait until tomorrow.
So talk to talk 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 to Navrajji.
म उहाँ बोलेको मलाई बुझ्दैन।
Navrajji, talk to every other friend.
A Navraj, Navraj sir.
We all are friends. Talk to other friends.
होइन, म त्यो
I stop here.
Hello Bantu, Bantu, Bantu,
doctor बोलेको मैले बुझ्दैन, नवराज सर बोलेको बुझ्छु, प्रकाश सर बोलेको बुझ्छु।
Bantu,
मेरो डिपी हेर्दैन नि एकचोटि, मसित छ कि छैन?
Bantu.
सबैले गाली गर्ने मलाई। हेर्नु ल हेर्नु।
Hello Bantu, when are you going to apologize with the army of finance? Because you before like 3 days ahead, you just
The the pocket the, the pocket the Pocket Mart Army of Finance needs to apologize to all the people it
Hello.
दिउँ न।
scammed when NFS was 2,500.
A Bantu चुप्पे चुप।
You guys knew that it's
Please everyone Bantu
A Bantu, धेरै
going down.
out of this club,
नबोल है Bantu, धेरै नबोल।
You guys knew that you were scamming
out of this club, club and block
पाँच हजार
people,
him, block him.
5,000 पुगेपछि आइज भन्टु, 5,000 पुगेपछि
and yet you ran
Hello, hello.
अहिले पर पर नगर।
this scam.
मलाई down to Bagmati.
You should be ashamed of yourself.
क्या तू हाँ?
You should be friend, Bantu.
You goons need to apologize to the people of Nepal.
You are doing a very wrong thing. You are not giving chance
You need to be
Stop, stop, stop.
for us.
ashamed of your acts.
People to earn money.
You will never find peace. Mark my words.
You are not going to give us chance to earn money like us retail. I'm also a retailer.
तेरो आत्माको बैठना काय इधर आ।
I don't have that much money. I do love finance. You are giving chance for us.
ए यसलाई ब्लक गर्नु त सरहरू।
You are just heading.
ए फालिदिनु फालिदिनु त्यसलाई फालिदिनु।
गोली हानौँ साथी हो, गोली हान्यौँ।
त्यसलाई रिमुभ गरिदिइहालौँ।
हेलो sir.
बम बम।
होइन होइन, बोल्न
अरे बन्टु भाई
Bantu
दिनु
यार किधर था
should be
न, के छ र, बोल्न
गया तू?
removed from this room.
दिनु न, के छ?
He is not allowed to enter in this room.
house को open करके इधर आ गया।
He should be blocked from this.
बोल्न दिनु न, बोल्न दिनु।
हेलो नमराज सर, मलाई सुन्दै हुनुहुन्छ? हेलो। हेलो हेलो, कसैले मलाई सुन्दै हुनुहुन्छ?
सुनिरहेछौँ सर, सुनिरहेछौँ, भन्नुहोस्।
हजुर, मलाई चाहिँ म चाहिँ होइन भर्खर भर्खरै छिरेको इन्भेस्टर हो होइन। अब मलाई चाहिँ मतलब यो क्लब हाउसमा हुनुभएको चाहिँ एकदम विज्ञ इन्भेस्टर हुनुहुन्छ नि, एकदम भनौँ न एक्सपिरियन्स इन्भेस्टरहरूले चाहिँ अलिअलि नलेज दिनु पऱ्यो कि। जस्तो मलाई बेसिक फन्डामेन्टल एनालाइसिस अब भयो, टेक्निकल एनालाइसिस भयो, त्योहरू मलाई गर्न आउँछ होइन। फन्डामेन्टल हेरेर किन्ने भन्ने पनि थाहा छ, अलिअलि बेसिक बेसिक कुराहरू थाहा छ। तर मतलब कुन सेक्टर कति बेला चल्छ त होइन, जस्तो हाइड्रो पावर कति बेला चलिरहेको हुन्छ होइन, फाइनेन्स कति बेला चलिरहेको हुन्छ भनेर त्यो चाहिँ कसरी थाहा पाउने, अनि जस्तो त्यो चलेको बेलामा आफू छिरेर होइन लस नगरिकन कसरी निस्किने, त्यसको बारेमा चाहिँ अलिकति भनिदिनु पऱ्यो क्या तपाईँहरू अलिक जानेको इन्भेस्टरहरूले।
सरको क्वेसनको एन्सर त म पनि
त्यसको लागि सेपरेट पे क्लास चलाउँछन् अरूले, त्यो पे क्लास चलाउनेहरूसँग जानुपर्छ सर, त्यत्रो ज्ञान भएको यहाँ छैनन्।
हजुरको एन्सर दिन यहाँनिर हुनुभएको सबैजना अहिले नेपालको नेप्सेमा होइन कि यसको सेयर मार्केटतिर हुनुहुन्थ्यो होला सर। त्यसरी फ्याट्ट सबैले यो यहाँ पुग्छ, यसरी बेच्ने, यो यसको सिजन यो हो, यसको सिजन यो हो भनेर भन्न त कसैले पनि सक्दैन ठकुवा गरेर।
जय सिया राम।
प्रोभाबिलिटी हो।
त्यो त हो सर होइन, तर मतलब अलिकति चाहिँ भनौँ न सबै कुरा हेर्दा हेर्दै पनि नमिलिराखेको अवस्थामा चाहिँ।
तपाईँ मभन्दा नि एक्सपिरियन्स होला सर, म त डेढ महिना भयो जस्ट।
अनि तपाईँले टेक्निक हेर्न चाहिँ आउँछ भन्नुभयो, त्यसमा अब मोमेन्टमहरू हेर्ने, भोल्युमको चाहिँ अब एभरेजभन्दा माथि गएको छ कि छैन हेर्ने, मोमेन्टम इन्डिकेटरहरू हेरेर थाहा पाउन सकिन्छ कुनमा चाहिँ अब आउँदैछ बुम भन्ने हिसाब।
हजुर हजुर। ठिक हो, ठिक हो, ठिक हो। अरू के छ सर अरू यसको बारेमा?
अब तपाईँको जुन दिन कारोबार भइराखेको छ त्यही दिन थाहा हुँदैन, हेर्नुहोस्, त्यो दिन थाहा हुँदैन।
अरू चाहिँ अरूले सिकाएर भन्दा पनि आफूले कारोबार गर्दै जाँदा थाहा हुने कुराहरू हो है।
त्यसपछि कारोबार भइसकेपछिको प्राइस एक्सन, भोल्युम, त्यसको फोर्स हेरिसकेपछि अनि थाहा हुने हो। त्यही दिन चाहिँ ठ्याक्कै थाहा पाउन सकिँदैन। त्यो भएर टेक्निकलमा चाहिँ अब तपाईँको हामी वान डे लेट हुन्छौँ कि बाई गर्दा पनि one day late, seller पनि वान डे लेट हुन्छौँ कि हामी टेक्निकलमा त्यो।
Yes sir, Aryan sir.
अँ, ठिक।
यस सर, आर्यन सर, यो बन्टु भन्ने मान्छेले हाम्रो फाइनेन्सको बेइज्जत गरे, पकेट मारदेखि लिएर सबै भन्न भ्या हो। यस्तो मान्छेलाई यो रुममा ल्याउन आवश्यक छैन सर। यो मान्छेलाई आफ्नै ठाउँमा पुऱ्याइदिउँ। यसले दिपेन्द्र सरलाई हामीलाई तथा नाम गाली गरे। मलाई मोड दिन्छ, तपाईँहरूले नहटाउने है, म आफैले ब्लक गरिदिन्छु यसलाई।
को को भन्नुभयो सर त्यो डिस्टर्ब गर्ने? म भर्खरै सुनिरहेको छु।
यो बन्टु बन्टु भन्नेलाई हो।
ए अँ, यो अरू ग्रुपमा पनि त्यस्तै खालको कुराहरू चलाएर बसिरहेको हुन्छ यो फाइनेन्सको एकदम विरोध गर्ने।
यसले लास्टै हामीलाई गाली गर्छ होइन, हामीलाई लास्टै हेपेर के के भनेर राख्छ।
दिपेन्द्र अग्रवाल दाईको विषयमा नि एकदमै बोल्छ।
यसलाई हटाइदिए नै हुन्छ, यो काम छैन। यो रिटेलरलाई उचाल्ने भनेर भन्छ, तर रिटेलर भनेको कम लगानी गर्ने, कम पैसा भएका लगानीकर्ता हुन्।
यसको कुरा हामी धेरै
उनीहरूले पैसा कमाउन लागेको डाहा लाग्छ कि यसलाई के हो थाहा छैन।
होइन, यो फाइनेन्स आर्मीहरू मिलेर चाहिँ यस्ता मान्छेहरूलाई चाहिँ लखेट्नुपर्छ।
यसलाई हटाइदिए हुन्छ सर।
एउटा यो सबभन्दा ठुलो त रिस्कै कुरा हो कि यो दिपेन दाईको फ्यान फलोवरहरू ग्रुपहरू ठुलो भइसक्यो, हाम्रो चाहिँ हुन सकेन भन्ने हो कि।
हो, लखाटौँ लखाटौँ। आर्यन sir, yes sir, please. Sir, Navraj sir, Prakash sir, यसलाई हटाइदिउँ सर प्लिज। विमलजी।
होइन, हटाउनु पर्दैन, उसको कुराहरू अझै सुनौँ सर।
फाइनेन्स फाइनेन्स आर्मीहरूले चाहिँ यो आर्मीको फोटो चाहिँ राख्न मैले अनुरोध गरेँ है सबैलाई।
हटाइ चाहिँ नहाल्नु, तर अलिकति चेतावनी चाहिँ दिँदा हुन्छ यो धेरै अनावश्यक रूपमा
होइन, किन नहटाउने? हटाउने हो सर, हटाउने हो। यसलाई यसको आफ्नै ग्रुपमा लगेर राख्ने हो।
एक दुईपल्ट अझै सुनौ नि सर कस्तो कुराहरू बोल्छ।
यो डिजर्भ गर्ने मान्छे होइन यो ग्रुपमा बस्ने।
हेलो हेलो, एउटा क्वेसन गरौँ है। यो सबैले मेरो डिपी हेरौँ पहिला होइन, कति कतिमा मैले एनएफएस 500 किता बनाएको छु, कति कति रेटमा किनेर होइन, र यसमा मैले कति घाटा खानुपर्ने हो अथवा कति नाफा हुन्छ होला। कोही अब विज्ञलाई मैले सोधेँ है, 500 किता मैले 8-10 लाख खर्च गरेर किनेँ होइन, रिसेन्टको हो यो। ल फाइनेन्स आर्मी अथवा फाइनेन्सको त्यो के अरे चिफ छ नि, चिफ त्यो कहाँ गयो?
सर तपाईँले त 2100मा किन्नु भएछ। आज दिउँसो एउटा सर आउनु भएको थियो, उहाँले 2600 2500मा किन्नु भएको छ। उहाँ स्टिल होल्डमा हुनुहुन्छ भने तपाईँ 2100मा किने मान्छे किन डराउनुहुन्छ भन्ने मात्र क्वेसन हो सर।
यो होइन सर, यो स्क्रिप्टको बारेमा कुरै नगरौँ। सबै फाइनेन्सहरू बन्न सक्छन्, अब तपाईँको पनि बन्न सक्छ। मार्केटमा चाहिँ रिस्क चाहिँ जहिले पनि हुन्छ फेरि।
हामी ओभरअल मार्केटको र फाइनेन्सको कुरा गर्छौँ, स्क्रिप्ट वाइज नजाने है, यो त्यो भनेर नजाउँ हामी।
सुन्नुहोस् न एउटा कुरा है।
ओभरअल फाइनेन्सको बारेमा कुरा गरौँ न है।
यस्तो हो के, तपाईँहरूको जुन त्यो चिफ छ नि, चिफ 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 के त्यो माडे होइन, मैले बोल्दा बोल्दै मलाई नफाल्नु होला होइन, म एक दुईवटा कुरा राख्छु है।
होइन, यस्तो अलि राम्रो तरिकाले बोलौँ न साथी, तपाईँको रिक्स हो, तपाईँको बजारमा।
होइन, फाले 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 फाले।
उहाँलाई
कस्तो खालको बोलियो सर?
उहाँलाई मैले अडियन्स ब्याक टु अडियन्स
फालिदिइहाल्न।
साथीहरू साथीहरू
ए मेरो क्वेसन सरहरू,
लखेटौँ लखेटौँ यसलाई।
ल एकपल्ट उहाँलाई एकपल्ट
यस दाइ फलो है फलो।
तमिज भएन तमिज।
के एकचोटि सरी भन्नु पऱ्यो होइन भने यस्तो कुराहरू सुन्दै नसुनौँ हामी चाहिँ। हामीलाई मन पर्दैन।
दिपेन्द्र सर भन्ने राम्रो नाम छैन।
नाम लिएको छैन, नाम छैन, दिपेन
ल सबै भाषामा एकपल्ट बोल्ने मौका दिउँ उहाँलाई अन्तिम पटक।
सबै भाषा अब त्यो उहाँ उहाँ
भाषै सुन्न पर्दैन यसलाई।
साथीहरू, मैले उहाँलाई चाहिँ अहिले ब्याक टु अडियन्स मात्रै गरेको छु। यदि गर्नै पऱ्यो भने फेरि ब्लक गर्छु, सभ्य भएर बोल्ने।
होइन, यस्तो यस्तो मान्छेलाई बोल्नै नदिँदा नि हुन्छ कि यहाँ।
होइन होइन सर, यस्तो हो कि हामीले पठाउँछौँ।
हेलो हेलो
यो मान्छेले
बढिरहेको देख्दा किन्यो,
हेलो,
सबै कुरा
अहिले चाहिँ अहिले घट्दा चाहिँ अनि नेपालीले बोल्न पाइन्छ क्या हो?
एउटा क्वेसन क्वेसन राखौँ न, क्वेसन क्वेसन राख्नु दिउँ न हो सरहरू।
शुद्ध भाषामा
कति अग्रेसिभ भएको।
क्वेसन पनि बुझे हिसाबले गर्नु भएन नि।
माडेलाई माडे भन्दाखेरि के प्रब्लम भयो र? माडे होइन, माडेलाई माडे
क्वेसन राख्ने
कसले सुविधा
भन्दैमा के प्रब्लम
तमिज हुन्छ नि
फालिदिउँ न हो।
पर्सनल आइडेन्टिटी छ नि सर, के माडी साडीको कुरा गरिरह।
किन त्यस्तो नभनौँ न, जात उतातिर उतातिर किन जानु पर्यो?
अनि मलाई त अब मैले त
ऊ हिजो पैसा गममा कमाउँछु भनेर किन्थ्यो नि, अहिले आएर अर्कालाई दोष लाउने।
बाउको बाउको बुढी भन्नु र आमा भन्नुको फरक छ है साथीहरू। हो आमा भन्नुको फरक छ।
गममा पैसा कमाउनु किने होइन त्यसले।
अलि भाषा युज गर्न जानु है, नेपाली भएर नेपाली भाषा नि युज गर्न जानेन भने के बोल्न आउने? बाउको बुढी र आमा भन्नु एउटै हो।
मोडमा मलाई राख्नु सर, तपाईँहरूलाई लाग्छ भने म ड्याङ कि ड्याङ
भाषा बोल्न त्यस्ता नबोल्नु ल हटाइदिउँ ल हट।
त्यो माडे भन्नेलाई चाहिँ फालिहाल्नुहोस् है, त्यहाँ नराख्नुहोस् त्यसलाई।
त्यो माडे भन्नेलाई फालिहाल्नु साँच्चीकै, त्यस्तो
यस्ता
त्यसले त्यो अपमान गरेर बोलेको छ,
जात भात बिउ गर्ने मान्छेहरूलाई फालिहाल्नु।
यस्ता मानसिक
त्यसलाई फालिहाल्नु त।
मानसिक रोगीहरूलाई माथि
फालिहाल्नु
टिपेर घुइटिहाल्नुपर्छ त्यस्तो मान्छे।
बोल्न दिएर नि कहिले काम लाग्छ र?
अब यस्तै
बोल्ने तरिका।
सर, यो क्लब हाउस सब फ्यामिलीले सुन्छ है, यस्तो कुरा नबोल्नु है।
यस्तै यस्तै मान्छेहरूले गर्दा नेपालमा कहिलेकाहीँ विध्वंस भइरहने हो कि।
त्यस्तै मान्छेलाई सिधै आउट।
फालिदिइहाल्नु।
मान्छेहरूले गर्दा नेपालगञ्ज जानै पाइएको छैन यार यहाँ।
क्वेसन गरौँ भने मेरो क्वेसन भन्दा पनि एउटा मलाई प्रब्लम भएको
गर्ने मान्छे चाहिँ नआउँदा नि हुन्छ है।
ल क्वेसन गर्नु ल, कसलाई हो गर्नुपर्ने?
प्रब्लम भएको कुरा
क्वेसन एकचोटि सुनाउनु उहाँको के रहेछ क्वेसन, तर बोल्दा अलि भाषा मिलाएर बोल्नु है सर।
आर्मी भएपछि यहाँ फाइट गर्न आउने हो, क्वेसन गर्न आउने होइन।
होइन, तर मलाई प्रब्लम के भने यो हिजो अस्ति बिहिबार 20,000 किता थियो सेलिङ साइडमा होइन, अनि त्यसपछि आएर ल के विज्ञापन भयो भने ल
यो कसको माइक अन छ कि एउटा मात्रै बोल्नु न, माइक अन गरेर अरूले अफ गरिदिनु।
300 हो। फेरि पछि पनि फेरि ल ल है फेरि अट्याक।
यो बोलेपछि माइक अफ नगर्ने साथीहरूलाई नि अडियन्समा मुभ गरिदिने है। सबैजनाले आफ्नो माइक बन्द गर्नु त, एक एकजनाले मात्र बोल्नुहोस्। हाम्रो Yuvraj sir, Shankar sir, Trivikram sir, Shiv sir, अनै छ है तपाईँहरूको mic. Dinesh sir, Seven Cloud, Sudeep sir, live Ram booster.
हजुर सर। हजुर।
सबैको बन्द गरिदिनु न सर एकचोटि, त्यो सबैको बन्द गरिदिनु, अनि त्यसपछि चाहिने मान्छे बोल्छन् के।
आज EDIS गर्ने।
जय सियाराम।
जय सियाराम सर। सियाराम।
जय सियाराम।
आज सेल गरेको।
श्री रामचन्द्र भजु मन। अब दुई दिन छुट्टी छ साथीहरू, यसो भजन सजन जान्नु त। ल श्रीराम श्रीरामको ल भन्नुहोस्, राम सियाराम।
होइन, के उपद्रो यस्तो केटाकेटीहरू आउने।
हेलो हेलो सरहरू नमस्कार। कस्तो हाम्रो ग्रुप त कस्तो खलासी खलासी पाराको भयो। त्यो गाडीमा हिँड्दा ए भाडाले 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 भन्यो, अनि दिएन भने ए ओह्राल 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 यहीँनिर ओह्राल दिइहाल भने जस्तै भयो त हौ सरहरू, के हो यस्तो?
एकदम ठिक भन्नुभयो म्याडम।
इन्डाइरेक्टली तपाईँले त हामीलाई खलासी भन्नुभयो नि त हौ।
यो मोडरेटरमा भएको साथीहरूले यसो कसैलाई आफ्नो राय राख्न दिउँ, यताउता राम्रो तरिकाले चलाऊँ न रुम, नभए आफ्नो आफ्नो विचार राख्दा भइहाल्यो नि।
भाडाले दिएछ।
ड्राइभर हामी खलासी नै हो है ल।
ल क्वेसन गरौँ न, कसलाई हो क्वेसन सोध्न मन लागेको?
ल राखौँ, ल क्वेसन राखौँ है।
म एउटा क्वेसन राखौँ त हजुर?
राखिहाल्नुहोस्, तुरुन्तै राखिहाल्नुहोस् तपाईँ।
हिजो मैले क्वेसन राखेको थिएँ।
हुन्छ हुन्छ, राख्नु।
के क्वेसन राखेका थिएँ भने भोलिको मार्केट के हुन्छ भनेर क्वेसन राखेका थिएँ। घट्छ नै भन्ने अनुमान गर्नुभएको थियो एकजना विज्ञ साथीले। अब यो मैले अब फेरि क्वेसन राखेँ नवराज सरलाई। अब आउने बुधबार नेप्सेको यात्रा हरियोतिर होला कि रातैतिर बन्द होला?
नवराज दाइ चाहिँ हुनुहुन्न।
यो बुधबार बेलुका हेर्नु, ठ्याक्कै थाहा हुन्छ है, ठ्याक्कै थाहा हुन्छ।
हो, गुड। बुधबार हेर्नुहोस्, ठ्याक्क थाहा हुन्छ। यस्तो नचाहिने क्वेसन नसोध्नु त।
रातो र हरियो हुन्छ भन्ने कसैलाई पनि थाहा हुँदैन के।
थाहा भइदिएको भए सर हामी यहाँ यसरी भट्किनु पर्छ र?
दुईटामा एउटा चाहिँ 100% हुन्छ ल, त्यो चाहिँ कन्फिडेन्स।
हामी यहाँ यसरी राति राति भट्किराखेको छौँ, हजुरले क्वेसन्स गर्नुहुन्छ।
होइन, यस्तो यस्तो भन्न खोज्नु भयो होला, तपाईँहरूलाई के लाग्छ भन्न खोज्नु भयो होला यसो।
हामीलाई जे
एन्सर चाहिँ राम्रोसँग दिनु
अब रातो हुन्छ
पनि
तपाईँहरूले एन्सरै
भन्नेले रातो भनौँ, हरियोले
पर्छ के हुन्छ त्यो
राम्रोसँग दिनु भएन।
हरियो भनौँ।
थाहा हुँदैन के।
क्वेसन राम्रोसँग सोधिरहनु भएको छ, एन्सर चाहिँ राम्रोसँग दिए भइहाल्छ नि।
हामी कोही पनि त्यो लेभलमा छैनौँ, कोही पनि छैनौँ। रातो हुने हरियो हुने भन्ने पोस्ट लेभलमै छैनौँ हामी।
श्री रामचन्द्र की जय।
यस्तो हाम्रो यो आयुष दाई हुनुहुने है चाहिँ यसो हालिदिनु न त तपाईँले एन्सर यसको।
भनिसक्यो त, 4000बाट फर्केको हो फाइनेन्स, वेट गर्नुहोस्। अहिले भर्खर अलिकति रेट सुरु भएको हो, इन्डेक्समा पनि करेक्सन आएको हो है, त्यो रियालिटी हो।
यो कहाँ हुनुहुन्छ?
म ओन्ली म ट्रुथ भन्छु होइन। 2850 पछि 3000 पुगेको हो, 3000 पुग्छ भन्ने हिसाबले 3000 पुगेको हो, 3000मा थेक्न सकेको छैन। अब 3000 कटेपछि चाहिँ छिर्नु होला है, यो चाहिँ मेरो कुरा हो। 3000 3050 कटेपछि चाहिँ तपाईँको 3200को लागि छिर्ने होला, तबसम्म वाच वाच भन्ने चिज चाहिँ गर्नु होला, वाच।
3000 हिजै कटेको है, अस्ति कटेको।
यो फिनिस सर यार के तरिका हो यार?
बुधबारदेखि चाहिँ अब मार्केट बढ्यो क्या।
तपाईँले चाहिँ यसरी घट्छ नै भन्न चाहिँ कसरी सक्नुहुन्छ?
हिजो होइन।
हो रोहन हो, हावा गफ गरेर हुन्छ।
यो मान्छे चेन्ज गरेर आएछ, यो नाम मान्छे हो, यो अर्को रूपमा हाम्रो चाहिँ नि विरोध गर्ने मान्छे हो, यो न्यू आइडी भन्ने मान्छे हो, यहाँ चाहिँ नाम चेन्ज गरेर आएछ। मैले थाहा पाइहाल्दिनँ,
के हो सर अहिले के नाम छ भन्नु त? नाम के छ त्यो मान्छेको अहिले?
नाम चाहिँ अहिले चेन्ज गरेर आएको रहेछ कि हाम्रो
फिनिस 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 भन्ने नाम छ।
पख्नु है।
फाइनेन्स चाहिँ
हो, यो न्यू आइडीलाई त हटाइहाल्नुपर्छ है, ब्लक हानिहाल्नुपर्छ है यो रुममा। यो काम छैन यो मान्छे। यदि त्यो मान्छे न्यू आइडी नै हो भने काम छैन है।
मोडमा भएको छ
मलाई मोड दिनु त, मलाई मोड।
हुन्छ क्या यस्तो भाइरसहरूलाई चाहिँ, यस्तोलाई चाहिँ नि टिक्न दिने नै रोइलो गर्ने मान्छे हो।
नमस्ते। हेलो, नमस्ते हजुर।
त्यो भाइरसलाई फिनिस हाल्नु, यो भाइरस हो यो।
अब हाम्रो सुन्नु न, अब हाम्रो यो हाउस चाहिँ के भयो भने कुनै हेलो हेलो हजुर नमस्ते है। हाम्रो यो हाउस चाहिँ कस्तो भयो भने स्क्रिप्टको नाममा केही कुरा सोध्यो भने पनि जवाब राम्रोसँग नआउने। अनि यो हाउस सञ्चालन गरेको त अर्थ के भयो त? अब के के बारेमा सल्लाह छलफल गर्ने त? छलफल गर्ने कुनै पनि कुरा भएन क्या। जस्तै अब अलिकति हाम्रो हाउस चाहिँ अलिकति लङ टर्म अलिकति राम्रोसँग लाने, अलिकति टेक्निकल स्क्रिप्टको कुराहरू छलफल गर्ने, त्यो पनि गर्नुपर्छ जस्तो लाग्छ कि, नत्र त आएर हा हु हल्ला गरेर बस्नुको कुनै अर्थ छैन क्या। जस्तै अरू अरू कुनै पनि हाउसमा गइरहेको हुन्छौँ, जस्तै स्क्रिप्टको बारेमा टेक्निकल एनालाइसिसहरू भइरहेको हुन्छ, फन्डामेन्टल कुराहरू भइरहेको हुन्छ। हामी फाइनेन्सको मात्रै कुरा गर्दाखेरि पनि स्क्रिप्टको बारेमा टेक्निकल एनएफएस अस्ति भर्खरै पनि अहिले इपिएस पोजिटिभ भएको छ यो फोर्थ क्वार्टरमा, यो कुरा हुन्छ नि त, मोटिभेसनल हुन्छ। यस्तो यस्तो कुराहरू त गर्न पाइयो नि त। अब नामी भन्नु नहुने, एनएफएस नामी भन्नु नहुने भन्ने भन्नु हुँदैन कि। ए बढाउनु पर्छ घटाउनु पर्छ भन्नु पनि नहुने हो त। तर टेक्निकल यस्तो भन्छ, अब यो हुनसक्छ, अब फन्डामेन्टली यस्तो छ, यो त जहिले पनि भन्नु सक्छ। तर हामी चाहिँ एकदम धेरै अब खै के कुरा गर्ने के कुरा गर्ने।
यस्तो यस्तो भयो कि सर, अब टेक्निकल यस्तो भयो, टेक्निकल चाहिँ अब हाम्रो दाइले चाहिँ क्यान्डल बनाइदिने, त्यसले गर्दा हामीले त्यो टेक्निकल हेरिराख्नु पर्ने चाहिँ खासै त्यो अर्थ छैन कि। त्यसले गर्दा अब
ल होइन, ठिक छ।
त्यही त।
ल यो टेक्निकल हेर्ने साथीहरूले चाहिँ आज दाइले बनाएको क्यान्डलको टेक्निकल हेरौँ त।
आफ्नो
ल आज के भएको रहेछ?
त्यो हेर्दा पनि भयो, यसो हेरेर त्यसलाई के कस्तो छ नयाँ साथीहरूलाई जानकारी दिउँ, कस्तो क्यान्डल बन्यो। अब एक दुईटा फाइनेन्समा त राम्रो पैसा छिरिरहेछ।
अब आजको चाहिँ अब फाइनान्स सेक्टरकै कुरा गर्दाखेरि चाहिँ योभन्दा पहिला अगस्त 1मा बनेको जुन हायर हाई थियो त्यसको हाई बिन्दु करिब करिब 3671 तर्फको जुन हाई हो त्यही पोइन्टलाई आज टच गरेर फेरि फाइनान्स इन्डेक्स नै माथि फर्किएको अवस्था हो। र त्यो भनेको अघिल्लो पटकको हायर लोबाट फिबोनाची लगाएर हामी हेर्छौँ भनेपछि 38%को रिट्रेसमेन्ट भएर पनि मार्केट माथि मुभ हुँदै हो। त्यस्तै टेक्निकल यदि हेरेर चाहिँ म डिसिसन गर्नुहुन्छ भनेदेखि चाहिँ अब योभन्दा अघिल्लो पालिको ग्रिन क्यान्डललाई पनि दुइटै क्यान्डल जोड्दाखेरि पनि त्यसलाई बिट गरेको छैन, माथि नै क्लोजिङ दिएको छ भने यो अहिले पुल ब्याकको पनि सिग्नल छैन। यस्तो अवस्थामा सेलिङ सेटअप बनेकै मानिँदैन र कुनै पनि रूपमा चाहिँ स्टिल होल्ड नै भन्ने डिसिसन हुन्छ यस्तो अवस्थामा है त, मैले जानेको कुरा अनुसार।
ल बुझ्नुभयो नि तपाईँहरूले टेक्निकल सुन्न चाहेको टेक्निकल सुन्न।
हजुर यस्तो सर, हाम्रो डट डट सर, यो रन दाइ रोक्नु न।
एकछिन है सर, नमस्कार। एउटा जल्दो बल्दो क्वेसन छ अहिले सबैको, सर्वसाधारण लगानीकर्ताको। आज इडिएसमा समस्या हेरिरहेछ, त्यसको बारेमा कसैलाई जानकारी छ भने अलि चाहिँ स्पष्ट गरिदिनु होला। धन्यवाद है।
इडिएसमा समस्या छ आज।
भोलि बिहान गरे नि हुन्छ। भोलि बिहान गर्नुहोस्, भोलि बिहान।
ब्रोकरलाई पनि फोन गरेको, इडिआइएसमा समस्या छ।
भोलि बिहान गर्दा नि केही फरक पर्दैन।
Rohan bro, I have one question.
ल राख्नुहोस् चापागाई दाइ।
सुन्नु न, के अरे त्यो केआरबिएल र एनएबिबिसी कहाँनिर बेच्दा ठिक हुन्छ हेरिदिनु त। केआरबिएलको पहिला हेर्नु।
त्यो चाहिँ त्यो चाहिँ म यहाँ नहेरौँ दाइ।
त्यो यस्तो गर्नु चापागाई दाई, ए होइन रोहन दाई, चापागाई दाईको नहेरिदिनु है। यिनी बुढोले 1800मा किन्ने भनेका हुन्, यिनले यो हेर्दै हेर्दै नहेरिदिनु।
अनि पहिल्यै किनेको सम्पत्ति कहाँनिर बेच्दा ठिक हुन्छ भनेर सोध्न पाइन्न?
त्यो चापागाई सर म भन्छु नि, भर्ने भन्छु, कहाँ गयो तिमी?
तपाईँले 1800 मार्केट झरेपछि किन्ने हो केटा हो, अब तिहारपछि भनेर अस्ति त्यत्रो फलाकेर हामीलाई डराउनु दिए होइन।
1800 कसले भन्यो मित्र? 1800 कसले भन्यो? 2000 भनेको। तपाईँको कान चाहिँ अलिकति झिरले पुछ्न जानुहोस्।
अरे बाबा, 1800 2000मा झरेपछि बल्ल किन्ने हो भन्नु हजुरले दाजु।
होइन, तपाईँले 149 गर है, मात्रै गर्नुपर्छ तपाईँले।
अब तपाईँको नि के भयो, फेरि स्टक किनिदिएर बसिदिनु भएछ, यो त भएन नि अलि राम्रो।
सरहरू नमस्ते। म चाहिँ पहिलोचोटि क्लब हाउसमा छिरेर बोल्ने अवसर पाएँ हजुरहरूको ग्रुपमा, र भर्खरै भर्खरै म चाहिँ नयाँ लगानीकर्ता हुँ र तपाईँहरूको दुईटा ग्रुपमा म बसेर छिरिरहँदा नयाँ विज्ञ भन्ने साथीहरू कतिपय कुराहरू चाहिँ केही नपुगेको हो कि जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूको कोही आएर पुराना भन्नेहरू आउँछन्, उहाँले अहिले एनएफएस किने मैले यतिमा, यो ग्रुपले जे जे गरे पनि उहाँले किन्न लाउनु भएको त होइन, टिएमएस उहाँले चलाएर किन्नु भएको हो, म यहाँनिर किनेर यहाँनिर बेच्छु भनेर उहाँले डिसिजन लिएर किन्नु भएको हो त। अनि अहिले चाहिँ आएर उहाँले किन्न लाउनु भयो, मैले कहाँ बेच्ने त, उहाँले कहाँ बेच्ने भनेर किन्नु भएको थियो त्यही किन्ने बेच्ने। अब यहाँ आएर एउटाले उसको गरेको छ, मुख छोडेको छ, यो ग्रुपलाई अलिकति सभ्य र सभ्य बनाएर पाउनु भयो भने अलिक हामीहरू जस्तो नयाँ छिरेका व्यक्तिहरूलाई सुनमा सुगन्ध हुन्थ्यो। अब पुराना भन्नेहरू हुन्छन्, उहाँले एउटाले कमायो भने एउटालाई दोष छ, एउटाले कमायो भने एउटालाई। अब हामी चाहिँ 3200 3300 5000 6000 जाने भनेका छौँ, एउटा फाइनेन्स सेक्टर उहाँ लाग्यो भने अर्को सेक्टरलाई रिस छ, सबै सेक्टर नगइकन त एकैचोटि 4000 4500 पुग्दैन होला। अनि त्यो नै मलाई चाहिँ अलिकति नबुझेर हो कि म भर्खर नआए भएर यसको चित्त नबुझेर हो कि क्या, मैले चाहिँ आज यो उसमा प्लेटफर्ममा अलिकति कुरा राखेँ। हस् त, धन्यवाद।
धन्यवाद सर, राम्रो कुरा यो।
रोहन सर नमस्ते।
नमस्ते दिनेश सर।
रोहन सर, एउटा क्वेसन सोधौँ भनेर।
सोधौँ न।
क्वेसन भन्दा नि तपाईँको पर्सेप्सन, तपाईँको यो फाइनेन्समा हामीहरू छौँ, हाम्रो लगानी छ। कतिपय साथीहरूले फाइनेन्सको बारेमा र फाइनेन्सभित्रको एक दुईवटा स्क्रिप्टको बारेमा चाहिँ नेगेटिभिटी फैलाइराखेका छन्। अब होला उहाँहरूको लगानी नहोला, तर हाम्रो त लगानी छ नि, हामीलाई त नोक्सान हुन्छ नि। उहाँहरूले यस्तो नेगेटिभिटी फैलाइरहन्, उहाँहरूलाई के भन्नुहुन्छ हजुरले?
केही भन्दिनँ सर, उहाँहरूले चाहिँ कमाउन पाउनुहुन्न, उहाँहरूले चाहिँ विरोध गर्ने हो, कमाउन चाहिँ पाउनुहुन्न, त्यही हो सर मेरो चाहिँ धारणा चाहिँ यही हो।
मुद्दा हाल्नु जान्नुपर्छ सर, मुद्दा हाल्नु।
तर सर उहाँहरूले नकमाए पनि हामीलाई त घाटा हुन्छ नि। उहाँहरूले नेगेटिभिटी फैलाउने दुनियाँ दिवाना गर्दाखेरि त हामीलाई त आफूले नकमाए नि अरूलाई नोक्सान गराउनु पनि एउटा ऊ हो नि त, होइन सर?
हो, उहाँहरूले गर्न त पापै गर्नुभएको हो यो, तर केही फरक पर्दैन सर, हामीले सस्तोमा किन्न पाइरहेछौँ, झन् उहाँहरूलाई चाहिँ हामीले चाहिँ धन्यवाद चाहिँ भन्नुपर्छ।
धितोपत्र बजार सञ्चालन नियमावलीका अनुसार कुनै पनि व्यक्तिलाई कुनै पनि स्टक किन्न र बिक्री गर्न।
एक्सक्युज सरहरू, यो KDR7 भन्ने मान्छे एकदम म्यासेजमा के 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 लेखिरहेछ सर, चाटर उसलाई हटाइदिँदा हुन्छ यो सर? नराम्रो शब्दहरू युज गरिरहेछ। KDR7 के थियो नाम भनेको?
हटिसक्यो, हटिसक्यो, उसलाई रुमबाटै आउट भइसक्यो।
हस् हस्, thank you sir.
अनि रोहन सर, अर्को एउटा क्वेसन, म सायद लास्टसम्म हुँदिनँ होला। यो क्वेसन त अब तपाईँको लागि भन्दा दिपेन्द्र सरको लागि थियो, तर म नबस्ने भएको हुनाले हजुरले सोधिदिनु होला भनेर। आज धेरै साथीहरूको के गुनासो छ भने दिपेन्द्र सरले चाहिँ आफ्नो जेठो छोरालाई चाहिँ हेला गरेर अर्काको छोरालाई अगाल्नु भयो भन्ने कुरो छ। यो कृपया यति सोधिदिनु होला है, म भइनँ भने पनि।
त्यस्तो होइन सर, त्यसरी अर्काको आफ्नो भन्ने कुरो हुँदैन।
त्यो अर्काको छोरा भन्ने पनि छैन, सबै हाम्रै छोरा हो सर, फाइनेन्स जति सबै हाम्रै हो।
फाइनेन्स सबै।
फाइनेन्स सबै अगाडि बढाउनु राम्रो हो है, एउटालाई मात्रै ध्यान दिएर हुँदैन, तर पछि बढिहाल्छ नि सबै कुराहरू।
यो तपाईँले जेठो छोरो भनेको चाहिँ त्यो चाहिँ 5000मा पुग्न पनि सक्छ नि त।
त्यही त प्यासेन्स हुनु पर्यो क्या बुल मार्केटमा। प्यासेन्स भयो भने यो धर्के सर्के यो शास्त्री कामै गर्दैन क्या बुल मार्केटमा। मैले पनि धेरै अगाडिदेखि नै विचार गर्दै आएको कुरा हो, धेरै वर्ष अगाडिदेखि नै होइन। बरु बियर मार्केटमा पहिला त्यो जुन 2000बाट 2200, 2200बाट 2000 त भइरह्यो नि हो, त्यतिखेर चाहिँ बरु यस्तो धर्के सर्केले नै अलिअलि काम गर्थ्यो। बुल मार्केटमा यो धर्के शास्त्रीहरूको कसैको काम लाग्दैन क्या। यो त्यो सेन्टिमेन्टले त्यो कामै, सेन्टिमेन्टले काम गर्ने हो, त्यो धर्के शास्त्रीले काम गर्दैन क्या। हामीलाई मोटिभेसन चाहिन्छ होइन, हामीलाई एउटा सबैको सपोर्ट भयो भने, हामीले हिम्मत राखेर अगाडि बढ्यो भने जुनसुकै स्टकलाई पनि हामीले माथि पुऱ्याउन सक्छौँ क्या बुल मार्केटमा चाहिँ। बुल मार्केटमा ट्रेडरलाई इन्भेस्टरले जहिले जित्छ र बियर मार्केटमा हो इन्भेस्टरलाई ट्रेडर अगाडि बढेर आउँछ, इन्भेस्टर अलिकति तलै परेर हुन्छ। तर बुल मार्केटमा इन्भेस्टर भएर काम गर्नुपर्छ क्या। तर कहिले एक्जिट गर्ने भन्ने कुराहरू चाहिँ थाहा पाउनुपर्छ, त्यो हाम्रो सरले भनिहाल्नुहुन्छ नि पछि।
यो अर्थ सरोकार पेज छ नि, त्यसले आज चाहिँ ट्रेडरहरूले गर्दा मार्केट घट्यो भनेको छ नि। ए मतलब ट्रेडरले भन्दा नि के अरे धर्केहरूले।
यो हो, यो चाहिँ हो, धर्केहरूले गर्दाखेरि हो।
धर्के।
किनभने धर्केहरूले चाहिँ अहिले चाहिँ ग्रुपहरू सञ्चालन गरेर सबैतिर चाहिँ सेल कल गरेको चाहिँ मैले नि पाएको छु। अब यो एक दुई दिन चाहिँ होला, त्यसपछि फेरि पनि उहाँहरूलाई चाहिँ माथि नै किन्न लाउने नै हो।
यो मास साइकोलोजीमा उनीहरूले खेले जस्तो लाग्छ कि मलाई चाहिँ।
हो, किनभने अहिले धर्केहरू पनि अहिले थोरै त छैन।
अघि एकजना साथी यहाँ आउँदै हुनुहुन्थ्यो नि, अघि साथीले के भन्दै हुनुहुन्थ्यो, अस्ति हिजो कसले भन्यो आज मार्केट घट्यो, अब फेरि चाहिँ बुधबार के हुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो। उहाँले खोजेको चाहिँ भने मास साइकोलोजी के रहेछ, कतिजनाले चाहिँ घट्छ भन्दो रहेछ भनेर बुझ्नु खोजे होला। तर यहाँबाट एन्सर त राम्रै आयो। त्यो दिन बेलुका हेर्नुहोस्, घट्छ कि बढ्छ त्यसरी थाहा हुन्छ। कसलाई थाहा हुन्छ? हुनुहोस्, भगवान्लाई पनि थाहा हुँदैन होइन, बढ्छ कि घट्छ। घट्छ त्यो थाहा हुन्थ्यो भनेदेखि मान्छे किन चाहिँ सबै चाहिँ लस किन बेहोरेर बसिरहेको थिए, उनीहरू आफै कमाइहाल्थे नि होइन।
ए यो घर्के त हाम्रो महाराजा बढाउने धर्के हो क्या, पिर नगर्नु न। महाराजाले आज बढाउने बढाउने, भोलि घटाउने घटाउने के धर्के के विश्वास नै त्यो।
अब हेर्नुहोस्, यो स्टक मार्केटको राम्रो विकासका लागि भविष्यमा हामीलाई सर्ट सेलिङ, सर्ट पोजिसनको पनि अवस्था आउला। अहिले त हामी मात्रै लङ पोजिसन, त्यो भनेको सस्तोमा किन्ने महँगोमा बेचेर चाहिँ आम्दानी गर्ने मात्रै छ अहिलेको अवस्था होइन। ल भोलि बिहान हाम्रो बजारको उन्नतिमा त हामीले कुनै न कुनै बेला कुनै न कुनै वर्षमा सर्ट पोजिसन भनेको महँगोमा चाहिँ पहिला बेचेर आफ्नो ब्रोकरबाट, इन्भेस्टमेन्ट फर्मबाट स्टकलाई बोरो गरेर पहिला नै सेल गरेर पछि किनेर फिर्ता गर्ने जुन सर्ट पोजिसन हो, जहाँ चाहिँ विदेशमा पनि आम्दानी गर्न सकिन्छ, त्यस्तो पनि आउँछ। हेर्नुहोस्, अब हाम्रो छिमेकी मुलुक इन्डियामा पनि त्यो कुरा छ। त्यस्तो अवस्थामा चाहिँ सम्पूर्ण मानिसहरूले टेक्निकल एनालिसिसको सहायताबाट चाहिँ सर्ट पोजिसन, लङ पोजिसन बस्ने गर्छन् होइन। होला अहिलेको बुल मार्केटमा चाहिँ हाम्रो धर्काको चाहिँ काम नलाग्ला होइन, तथापि धर्के भनेर नै त्यो एकदम उचितो काट्न पर्ने जरुरी पनि छैन होइन। एउटा it is a technique to study the mass psychology भन्ने हो। तर चाहिँ त्यो भन्दैमा चाहिँ जहाँ पायो धर्का तानेर यहाँबाट घट्छ यहाँबाट यति भन्ने कुरा चाहिँ त्यो वाहियात नै छ। तर मात्र आफ्नो चाहिँ सेल्फ डिसिसनको लागि त्यस्ता कुरालाई यसो हेरेर यस्तो भइरहेको रहेछ है मार्केटमा भनेर बुझ्न चाहिँ हेर्नु।
सर, अनि ब्रोकरलाई चाहिँ किनेर कहिलेसम्म दिनुपर्छ सर्ट सेलिङमा?
त्यो त अहिले हाम्रो यहाँ कुनै कार्यविधि नै छैन होइन। अब त्यो फ्यु डेज अर विक्स भन्ने हो, त्यो अब सर्ट सेलिङको अवस्था आएकै छैन। तर चाहिँ अहिले अब तपाईँको फाइनेन्स पढाइ हुने टियुतिर अन्तिर चाहिँ तपाईँको सिलेबस हेर्दाखेरि चाहिँ त्यहाँ मार्जिन ट्रेडिङदेखि लिएर अब यो सर्ट पोजिसन लङ पोजिसन पढाइ हुन्छ। तर त्यो हाम्रो यहाँ नेपालमा त प्रयोगमा छैन सर्ट पोजिसन चाहिँ। यसको मिनिङ के हो भने मलाई भविष्यमा कुनै स्टकको मूल्य घट्छ भन्ने मैले एन्टिसिपेट गरेँ भने चाहिँ मैले एडिसनल रूपमै आज चाहिँ त्यो मूल्यमा सेल गर्ने र भविष्यमा चाहिँ घटेको अवस्थामा फेरि कममा किनेर ब्रोकरलाई अथवा इन्भेस्टमेन्ट फर्मलाई फिर्ता गर्ने टेक्निक हो सर्ट पोजिसन भनेको। त्यो अहिले यहाँ एप्लिकेबल छैन। त्यो भएर हामी सबै लगानी गर्दा मूल्य बढ्यो भने मात्रै नाफामा जान्छौँ, घट्यो भने सबैलाई घाटा हुन्छ। तर त्यो स्थिति आयो भने चाहिँ बेच्ने किन्ने दुवैमा कम्पिटिसन हुने भएको हुनाले चाहिँ मार्केटलाई थोरै स्टेबल पनि गराउँछ र त्यस्तो अवस्थामा चाहिँ प्रायःले टेक्निकल एनालिसिसलाई पनि बढी प्रयोगमा ल्याउँछन् भन्ने हो सिद्धान्त।
सर, बजारको बारेमा तपाईँ के भन्नुहुन्छ? बजार
बजार मैले चाहिँ अहिले एकदम स्ट्रङ देखेको छु सर। यो 3000देखि 3200को रेन्ज चाहिँ एउटा सप्लाई जोन हो। म चाहिँ अलिकति अगाडि बढ्नलाई अलिकति गाह्रो गाह्रो भइरहेको हो, नत्र चाहिँ पैसा जुन तरिकाले छिरिरहेको चाहिँ म चाहिँ पोजिटिभ नै छु सर।
पक्कै पनि बजार यदि घट्नु नै थियो भने यो सानैतिनो करेक्सनले घट्दैन, अलिक ठुलै करेक्सनले घट्ने हुन्छ। यो जति अहिले घटेको छ यो चाहिँ किन्ने अपर्च्युनिटी हो। जस्तो सानो लगानीकर्ताहरू जस्तो 3 दिनमा किन्ने बेच्ने गर्नुहुन्छ, उहाँहरूले चाहिँ प्रफिट बुक गरेको अवस्थामा छ अहिलेको अवस्थालाई। अहिले करेक्सनको कुनै उनी देखाएको छैन होइन। यस्तो बेलामा सेयर बेचियो भने पछि महँगोमा किन्नुपर्ने हुन्छ। पैसा भनेको कमाउने बेला आउँछ, बेलालाई चिन्नुपर्छ होइन। एक दुईवटा क्यान्डल रातो हुँदैमा तर्सिने गर्नुभयो भने पछि फेरि महँगोमा किन्नुहुन्छ, अनि सेल्स टाइम आउँदाखेरि हजुरहरू फस्नुहुन्छ, अनि यो हुन्छ। एकदम चनाखो भएर चल्नुपर्ने अवस्था हुन्छ सेयर मार्केटमा। सबैजनाले यो बेचिहाल्ने बानी चाहिँ राख्नु हुँदैन है सर। यो प्रफिट बुक गरिहाल्ने बानी चाहिँ अहिलेलाई घातक छ यो, किन भन्दा माथि गएर किन्नुपर्ने भइरहेको छ कि त्यो कारणले। केही छ अरू साथीहरूले केही भन्नु छ भने मजाले कुरा राख्नुहोस् होइन।
यसमा मेरो पनि समर्थन छ। कस्तो कुरामा छ भन्दाखेरिमा जस्तो तपाईँको प्रफिट बुकिङ बढी गर्ने बानीले बुल मार्केटमा हारिन्छ। किन हारिन्छ भन्दाखेरि तपाईँ मानौ तपाईँ टुप्पामा त बेच्न सकिँदैनौँ हामीले, टुप्पामा थाहा हुँदैन यो अब यसको भनेर स्टकको होइन। अनि थोरै घट्छ, घटेपछि ओहो अब घट्छ कि क्या भनेर बेचिन्छ। अनि बेचेपछि तपाईँ फेरि त्यसमा इन्ट्री कहिले गर्छ भनेपछि यो बढ्ला है भन्ने तपाईँ तबसम्म होप आउन जबसम्म त्यसलाई चाहिँ अलिकति बढाइको चाहिँ